आमेन। है, कस्तो मजाले भनेको छ है दाजुभाइ, हे दिदीबहिनी, आज सुनि भोलि त के हुने, जीवन छोटो छ, हो कि नै? अब त झन् बढी छोटो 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 हुँदै आएको छ है। पहिला मान्छेहरू 900 500 वर्ष बाँच्थ्यो, अहिले हामी 80 वर्ष पनि बाँच्न गाह्रो छ, हो कि नै? हेर्नु, जीवन छोटो छ है, त्यसैले प्रभुको निम्ति जिउँ हामीहरू सबैजना। आमेन। हुन्छ, हामी चाहिँ ढिला नगरिकन अर्को गीत गाउनेछौँ, मन यो मान्दैन, सबैजना आउँछ है। त्यसैले दिल खोलेर, स्वर खोलेर प्रभुको निम्ति गाउने बजाउनु गर्नु पर्यो। आमेन। हालेलुया। येशूको निम्ति नगाएसम्म, नबजाएसम्म, ननाचेसम्म दिलले नमान्ने है हाम्रा। ठिकै छ, हुन्छ। अब हामी चाहिँ ढिला नगरौँ है, छम्म छम्म नाचन है, रमाई रमाई गाउन, गीतले भनेअनुसार नाच्नु पऱ्यो, गाउनु पऱ्यो। आमेन। छम्म छम्म नाच्ने हो कि गाउने हो कि अब तपाईँहरूको हातमा छ है। सबै कुरा हामी आउँछौँ, प्रभुको निम्ति गर्छौँ। आमेन।
आमेन।
चाहिँ उहाँको निम्ति जोरदारसँग गाएका छौँ, उहाँको निम्ति नाचेका छौँ। हामी नाच्नु त खै देख्न देखेन, तर पनि खोइ हृदयमा नाच्नु भयो होला, होइन? हुन्छ, प्रभुलाई चाहिँ महिमा भएको होस्। अब चाहिँ हामी चाहिँ आराधनाको समयमा जान्छौँ। हामी आराधनाको समयमा जानुभन्दा अगाडि चाहिँ म भजन सङ्ग्रह 100को 1देखि 5सम्म पढ्नेछु है त। म पढिदिनेछु। हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मनाऊ। आनन्द साथ परमप्रभुको आराधना गर। हर्षका गीत गाउँदै उहाँको सामुन्ने आऊ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान। उहाँले नै हामीलाई बनाउनु भयो र हामी उहाँकै हौँ। हामी उहाँका प्रजा र उहाँका खर्काका भेडाहरू हौँ। उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर। उहाँलाई धन्यवाद चढाऊ र उहाँका नाउँको प्रशंसा गर। किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ। उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रहि नै रहन्छ। आमेन। हामी 100को 1देखि 5सम्म मनन गर्नुपर्दाखेरि हामी यति थाहा पाउँछौँ कि होइन, हे सारा पृथ्वीका मानिसहरू, परमप्रभुको जय जयकार मनाऊ। साँच्चै नै परमप्रभु तपाईँलाई धन्यवाद छ लर्ड। साँच्चै नै परमप्रभु तपाईँले कसरी प्रेम गर्नुभएको छ परमेश्वर पिता प्रभु। हाम्रो वचनले भन्दा धन्यवाद गर्न चाहन्छु प्रभु। तपाईँ सिंहासनमा विराजमान हुने परमेश्वरले प्रभु हामीलाई प्रेम गर्नुभएको छ प्रभु, तपाईँलाई अँगाल्नु भएको छ प्रभु, धन्यवाद दिन चाहन्छु प्रभु। तपाईँलाई आराधना गर्न हामी आएका छौँ लर्ड। साँच्चै प्रभुको वचनको अनुसारको प्रभु हामी आराधना गर्न आएका छौँ प्रभु। हामी आत्माको सत्यतामा प्रभु तपाईँको आराधना गर्दछौँ प्रभु। साँच्चै नै परमेश्वर पिता, तपाईँले हामीलाई चुन उद्देश्यको निम्ति प्रभु हामीलाई बनाउनु भएको छ, सृजनु भएको छ प्रभु। त्यसको लागि प्रभु तपाईँको उद्देश्य प्रभु तपाईँले पुरा गर्नुभएको छ।
धन्यवाद येशू।
साँच्चै नै परमप्रभु तपाईँलाई धन्यवाद छ। साँच्चै नै प्रभु तपाईँलाई धन्यवाद छ लर्ड। तपाईँको अभिषेक प्रभु हामीलाई दिनुभएको छ। प्रभु, हामी कुनै देवताको आराधना गर्न चाहँदैनौँ लर्ड।
प्रभु,
साँच्चै नै प्रभु, हामी कुनै पनि परमेश्वर पिता मानिस र देवताको आराधना गर्न चाहँदैनौँ, तर परमेश्वर पिता, परमेश्वर पिता तपाईँ सर्वोच्च प्रभु,
हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ प्रभु। तपाईँ झैँ असल, तपाईँ झैँ महान, तपाईँ झैँ प्रेमिलो को छ र प्रभु?
तपाईँलाई आराधना गर्न चाहन्छु परमेश्वर पिता।
कोही पनि छैन प्रभु।
धन्यवाद छ प्रभु।
धन्यवाद। यसरी प्रभु तपाईँ जीवित परमेश्वरको महिमा हामी गर्न पाइरहेका छौँ। तपाईँ जीवित प्रभुलाई आराधना गर्न पाइरहेका छौँ प्रभु। धन्यवाद। तपाईँ सत्य हुनुहुन्छ, परम सत्य परमेश्वर तपाईँ हुनुहुन्छ, जसले भन्नुहुन्छ यस प्रभु यूहन्ना 14:6 बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। तपाईँ नै हाम्रो मार्ग हुनुहुन्छ पिता। धन्यवाद तपाईँलाई। हालेलुया। त्यो स्वर्गमा तपाईँ नै हाम्रो परमेश्वर हुनुहुन्छ। हामी तपाईँका अनुयायीहरू हौँ पिता। हामी तपाईँका फलोवर्सहरू हौँ पिता। हामी तपाईँका छोराछोरीहरू हौँ, जसले आफ्नो बुवालाई आदर गर्दछ, जसले आफ्नो छोराछोरीलाई प्रेम गर्नुहुन्छ। धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँलाई। तपाईँले हाम्रो सबै थोक हुनुहुन्छ पिता। तपाईँले हाम्रो सबै थोक हुनुहुन्छ। धन्यवाद तपाईँलाई। कोही छैन, कोही छैन, मेरो कोही छैन पितादेखि तपाईँ झैँ चाहेको।
तपाईँलाई, धन्यवाद तपाईँलाई, मेरो येशूलाई हो सदा सर्वदा, मेरो येशूलाई हो सदा सर्वदा, मेरो येशूलाई हो सदा सर्वदा। आमेन। येशूलाई हो सदा सर्वदा, मेरो येशूलाई हो सदा सर्वदा, हाम्रो येशूलाई हो सदा सर्वदा। आमेन। के म चढाउँ थुमा तपाईँलाई, के म चढाउँ थुमा तपाईँलाई, तपाईँकोमा अधिकार छ सबै मोहरहरूको, तपाईँ मात्र सिद्ध पवित्र। हामी धोइएका छौँ थुमाको रगतले, तपाईँको हामी धोइएका छौँ थुमाको रगतले, तपाईँको तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। हात उच्च गर्छु तपाईँकै नाउँमा, हात उच्च गर्छु तपाईँकै नाउँमा, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँकै दया जीवनभन्दा श्रेष्ठ। तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको अनुग्रह जीवनभन्दा श्रेष्ठ, तपाईँको कृपा जीवनभन्दा श्रेष्ठ, तपाईँको प्रेम जीवनभन्दा श्रेष्ठ। तपाईँ हरेक कुरामा उच्च हुनुहुन्छ प्रभु। तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ बुवा, तपाईँ हाम्रो अब्बा पिता हुनुहुन्छ प्रभु। धन्यवाद जसले हामीलाई सृष्टि गर्नुभयो, जसले हामीलाई असाध्यै प्रेम गर्नुभयो, जसले हाम्रो पापको खातिर प्रभु त्यो कलवरी क्रुसमा तपाईँ मर्नुभयो, तपाईँको रगत बगाउनु भयो। यशैया 1:18 भन्छ प्रभु, त्यो सिन्दुरे रङका पापहरू प्रभु तपाईँले हाम्रो क्षमा गरिदिनु भयो अनि हामीलाई अनन्त जीवन दिनुभयो। धन्यवाद प्रभु तपाईँलाई। हामीलाई तपाईँले त्यो कलमी बाँधिएको हाँगा तुल्याउनु भयो प्रभु, जो तपाईँसँग जोडिएको छ प्रभु। जसरी प्रभु एउटा हाँगा प्रभु बोटबाट अलग हुन्छ, त्यो हाँगा मर्छ प्रभु। आज हामी त्यस्तै हौँ प्रभु, जब हामी तपाईँबाट अलग हुन्छ हामी मर्छौँ पिता। तपाईँमा हामी जोडिएकै कारणले गर्दा आज हामीमा जीवन छ। तपाईँमा जोडिएकै कारणले गर्दा प्रभु आज हामीमा फलहरू लागिरहेको छ। तपाईँमा जोडिएकै कारणले गर्दा आज हामी शान्ति आनन्दमा जिरहेका छौँ प्रभु। कति करोडौँ मानिसहरू छन् प्रभु जो अशान्तिमा जिरहेका छन्, करोडौँ मानिसहरू छन् जो दुःख कष्ट पीडामा छन्, करोडौँ मानिसहरू छन् जो एन्जाइटीमा छन्, डिप्रेसनमा छन्, करोडौँ मानिसहरू छन् जो जीवन र मृत्युबीच लडिरहेका छौँ। तर तपाईँमा जोडिएको कारणले गर्दा प्रभु हामी कति आनन्दित छौँ, हामी कति मजाले तपाईँको उपस्थितिमा तपाईँको नाउँको महिमा गर्दैछौँ। हामीले गाउने भजनहरू कोरसहरूमा तपाईँ पवित्र आत्माको सामर्थ्य छ। तपाईँ महिमित, धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँलाई, तपाईँ भन्नुहुन्छ प्रभु हामीलाई, तपाईँले प्रतिज्ञा गर्नुभएको छ यहोशूको 5, हिब्रू 13को 5मा, म तँलाई कहिले छोड्ने छैन, म तँलाई कहिले त्याग्दैन। बरु दुध खुवाउने आमाले एउटा बालकलाई आफ्नो छोराछोरीलाई बिर्सन सक्छ, तर म तँलाई बिर्सन सक्दिनँ, कारण तेरो नाउँ मैले मेरो हत्केलामा खोपेको छु भनेर त प्रभुले भन्नुभएको छ पिता। अनि साँच्चै नै प्रभु, तपाईँ हामी मानिस जस्तो हुनुहुन्न प्रभु, जो बारम्बार झुट बोल्छौँ, तर तपाईँ त्यो सत्य प्रभु, परम सत्य परमेश्वर हुन्छ प्रभु, जसले आफ्नो प्रतिज्ञाहरू पुरा गर्नुहुन्छ, जसले आफ्नो भनेको वचन पुरा, जसले आफ्नो विश्वासनीयता सधैँ कायम राख्नु भएको छ पिता। धन्यवाद तपाईँलाई। हामी तपाईँको, हामी जिउँछौँ तपाईँको निम्ति, हामी मर्छौँ तपाईँको निम्ति। हामी आशिषित भए तापनि हामी तपाईँका हौँ, हामी आशिषित नभए तापनि हामी तपाईँका हौँ। हामी चङ्गाइ हौँ, चङ्गाइ नहौँ, हामी तपाईँकै हौँ प्रभु, हामी तपाईँकै हौँ। धन्यवाद तपाईँलाई। रातको महिमा कुनै फुल नपरोस्।
स्वर्गमा विराजमान हुने परमेश्वर पिता, धन्यवाद छ परमप्रभु यो आराधनाको निम्ति प्रभु। किनभने परमेश्वर पिता, जुन रीतिले प्रभु तपाईँको पवित्र आत्माले हामीलाई डोर्याउनु भएको, धन्यवाद दिन चाहन्छु प्रभु। जुन आराधना परमेश्वर पिता हामीले आत्मा र सत्यतामा गरेका छौँ, जुन आराधनाले शैतान दुष्ट परमेश्वर प्रभु लज्जित भएको छ प्रभु, यस आराधनाले साँच्चै नै परमेश्वर प्रभु स्वर्गमा गुन्जायमान भएको छ। परमेश्वर पिता, साँच्चै नै यसपछि भागमा प्रति परमेश्वर धन्यवाद दिन चाहन्छु। मिठो आराधना प्यारो प्रभु येशू। आमेन।
अलिअलि बिर्सियो है, अनि कता कता के के भयो है, मैले त्यही पनि क्षमा गर्नु होला। अनि परमेश्वरको महिमा भएको होस्।
हुन्छ, दाइलाई चाहिँ धेरै धेरै धन्यवाद है। कति मिठो गीत गाएर जानुभयो, आमेन। झन् ड्रमले झन् कति मिठो मिठास दिएको थियो। हुन्छ, अब चाहिँ हामी चाहिँ ढिला नगरिकन चाहिँ अझै कोहीसँग छ गवाहीको समय छ अथवा यस्तै केही स्पेसल गीतहरू केही कुरा गर्न चाहनुहुन्छ भने हजुरहरूको समय छ है। त्यसो भए अब हामी हाम्रो भेटीको समयमा छौँ है। भेटीको समयमा भन्नुपर्ने कुराहरू केही पनि रहेको छैन। सबजना थाहा छ भेटी किन हाल्छु, कसरी हाल्नुपर्छ, के गर्नुपर्छ भनेर। त्यसैले अब सबजना चाहिँ आफ्नो चाहिँ भेटी तयार गर्नुहोला। आफ्नो भेटीका सँगसँगै चाहिँ
धन्यवाद प्रभु येशू।
हुन्छ, चाहिँ म भेटीको निम्ति चाहिँ म रुपेशलाई चाहिँ प्रार्थना गरिदिन चाहन्छु। अनि वचनको निम्ति हाम्रो डेभिड दाइले गरिदिनुहुन्छ। पहिला हामी भेटीको निम्ति प्रार्थना।
म चाहिँ प्रार्थना गर्नेछु, सबैजना चाहिँ सहभागी हुनुहोला। धन्यवाद प्रभु पिता, यो सुन्दर मौका दिनुभएको लागि र यो समय तपाईँको प्रभु पिता, जुन चाहिँ आज हाम्रो भेटी हालेको छ प्रभु पिता, तपाईँको प्रभु पिता, तपाईँको मण्डलीद्वारा चाहिँ युज हुनेछ प्रभु पिता। म प्रार्थना गर्छु सबै कुराहरू प्रायः जसले छुट्याएर हाल्नुभएको छ, उहाँहरूको कङ्ग्रिगेसनलाई तपाईँले आशिष दिनुहोस् र स्वर्गको ढोकाहरू खुलिकन उहाँलाई आशिष दिनुहोस् र बिन्ती प्रार्थना गर्छु प्रभु पिता। उहाँको सबै कुरामा हेल्प गर्नुभएको ताकि अझै चाहिँ उहाँहरूले भेटी लाउन सक्नुहोस् प्रभु पिता, बिन्ती प्रार्थना गर्छु प्रभु पिता। त्यसको लागि धेरै धन्यवाद। सबै कुरा तपाईँको हातमा राख्छु येशू ख्रीष्टको नाममा। आमेन।
स्वर्गमा विराजमान हुने बाबु, हामी यस प्रभु येशू ख्रीष्टको नाममा।
ए, हुन्छ, मैले बोलाउनै पर्दैन है। हाम्रो गुरुबा चाहिँ एकदमै राम्रो हुन्छ। आमेन। बोलाउनुभन्दा अगाडि नै प्रभुको वचन बाँड्न चाहिँ तयार भइसक्नुहुन्छ। आमेन। तर पनि हामी चाहिँ ताली बजाएर चाहिँ उहाँलाई चाहिँ हामी चाहिँ आदर गर्छौँ।
सबैलाई जय मसीह। जय मसीह।
जय मसीह।
कति खुसी लाग्यो मलाई, हाम्रो मालती बहिनी धेरै पछि आउनुभएको छ है। आमेन। प्रभुलाई महिमा होस्। आमेन। सबैजना खुसी हुनुहुन्छ? सबैजना आरामै हुनुहुन्छ? आमेन। अस्ति भूकम्प आउँदा कतिजना घरबाट भाग्नुभयो? कोही भाग्नु भएन? हामी त है प्रायः दुई तिनजना, एक दुईजना बाहेक सबैजना भाग्यो हामी त घरबाट। प्रभुलाई महिमा होस् है। प्रभुको अनुग्रह हो यो चाहिँ, होइन? प्रभुले सुरक्षा नदिनु भएको भए आज हामी सायद के हुन्थ्यो होला, होइन? तर प्रभुलाई महिमा होस्। अनि अस्ति न्युज हेर्दै थिएँ है, भूकम्पपछि के भएको थियो त, कतिको घरहरू भत्केछ सिन्धुपाल्चोकतिर है, कतिजना बिच प्राण पनि गयो होला सायद। त्यत्रो घर भत्केपछि त बाँच्ने चान्स त कमै हुन्छ, होइन? तर पनि प्रभुको वचनले के भन्छ त, नहुम 1:7 मा जो परमप्रभुमाथि भरोसा गर्छ उसलाई परमप्रभुले के गर्नुहुन्छ? हेरविचार गर्नुहुन्छ। आमेन। उहाँले हामी प्रत्येकले हेरविचार गर्नुभएको छ, जस कारणले गर्दा हामी सुरक्षित कहाँ छौँ त? हामी फेरि पनि हरेक हप्ता चाहिँ हामी मण्डलीमा। आमेन। हुन्छ।
परमप्रभु परमेश्वरलाई महिमा होस्। आउनुहोस्, हामी वचनको भागमा हामी जान्छौँ र वचनको भागमा जानुभन्दा अगाडि म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु सधैँ नै, अस्तिको हप्ता हामीले कुन वचन सुनेका थियौँ भन्नुहोस् त प्रियजनहरू?
आफ्नो पवित्रता कायम राख्नु।
अस्तिको वचनको आफ्नो पवित्रता कायम राख्नु है। अस्तिको वचन के थियो त?
Maintain
अनि आफ्नो पवित्रता कायम राख्नु। पवित्रता भनेको एउटा परमेश्वरको एउटा गुण मात्र होइन, तर यो एउटा के पनि हो त हाम्रो निम्ति शैतानको विरुद्ध सबभन्दा ठुलो हतियार हो। एउटा युथको सबभन्दा ठुलो हतियार के हो थाहा छ? पवित्रता। आमेन। परमेश्वरलाई महिमा होस्। आउनुहोस्, हामी ढिला नगरिकन आजको वचनको भागमा जान्छौँ। अनि प्रभुले अस्ति मलाई प्रार्थना गर्दै गर्दाखेरि मलाई प्रभुले यो टपिक दिनुभएको थियो है, घमण्डी होइन नम्र बनाऊ। Let's be humble, not arrogant, not pride. होइन, हामी चाहिँ के भन्छ, घमण्डी होइनौँ तर के त नम्र बनाऊ है। नम्र भनेको के हो त? नम्र भनेको सुन्नुहोस् है, वचनले के भन्छ है त, गलाती 5:22-23, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता स्वयं हुन्। आमेन। नम्रता भनेको एउटा के रहेछ त? नम्र भनेको चाहिँ पवित्र आत्माको फल रहेछ। आमेन। अनि जब एउटा व्यक्तिले प्रभुलाई जीवन दिन्छ, जस्तै जब एउटा व्यक्तिले प्रभुलाई जीवन दिएर आफ्नो मुक्तिदाता उद्धारकर्ता भनी स्वीकार गर्छ, जब रोमी 10:9 र 10 ले भन्दै त्यो व्यक्तिले हृदयबाट प्रभुमा विश्वास गर्छ, त्यसपछि पवित्र आत्मा के गर्नुहुन्छ? आउनुहुन्छ, त्यो व्यक्तिमा आउनुहुन्छ। अनि के गर्छ? जब पवित्र आत्मा त्यो व्यक्तिमा आउनुहुन्छ अनि के हुन्छ थाहा छ त? पवित्र आत्माको फल हाम्रो जीवनमा फल्न थाल्छ। आमेन। यो चाहिँ पवित्र आत्माको फल हो। जसले प्रभुलाई ग्रहण गर्छ त्यो व्यक्तिको जीवनमा यो फल फल्न थाल्दछ। आमेन। बुझ्नु भएको छ तपाईँले? नम्रता चाहिँ के रहेछ त? हामीले बुझ्नुपर्ने कुरा पवित्र आत्माको फल रहेछ।
फल
आमेन। अनि एउटा नम्र व्यक्तिलाई सबैको प्यारो हुन्छ नम्र व्यक्तिहरू, हो कि न? के तपाईँलाई घमण्डी व्यक्तिहरू मनपर्छ?
मन पर्दैन।
मनपर्छ? घमण्डी व्यक्ति जहिले पनि गरेर हिँड्छ होइन, मुख गर्छ, यस्तो गर्छ होइन, अनि घमण्डी भएर छाती फुलाएर हिँड्छ होइन, त्यस्तो व्यक्ति कसैलाई मनपर्छ? पर्दैन अफकोर्स। तर कस्तो व्यक्ति सबैको प्यारो हुन्छ त? जो व्यक्ति आफूमा सधैँ नम्र छ। नम्र व्यक्ति सबैलाई मनपर्छ। आमेन। हामी सबैलाई नम्र व्यक्ति मनपर्छ। तर वचनले के भन्छ? तिमी जे रोप्छौ, तिमी आफूलाई अरूले तिमीलाई जस्तो व्यवहार गरेको तिमी चाहन्छौ, तिमी पनि अरूलाई त्यस्तै व्यवहार गर। यदि हामीलाई नम्र व्यक्ति मनपर्छ भने हामी स्वयं पनि पहिला सुरुमा कस्तो हुनुपर्छ त? अरूको लागि नम्र हुनुपर्छ।
नम्र।
पहिला सुरुमा हामी जब नम्र हुन्छौँ त्यसपछि अरू पनि हामीसँग हामी के पाउँछ? हाम्रो वरिपरि नम्र पाउँछ। आमेन। तर यो नम्रपना कहाँबाट सुरु हुन्छ? आफैभित्रबाट सुरु हुन आवश्यक छ। आमेन। अनि नम्र व्यक्तिलाई चाहिँ सबैले रुचाउँछ प्रियजनहरू। नम्र व्यक्तिलाई सबैले आदर गर्छ, नम्र व्यक्तिलाई सबैले इज्जत दिन्छ, नम्र व्यक्तिलाई सबैले के गर्छ? प्रेम गर्छ प्रियजनहरू। आमेन। तर जो व्यक्ति घमण्डी हुन्छ त्यसले के पाउँछ? नम्र व्यक्तिले प्रेम पनि पाउँछ, नम्र व्यक्तिले आदर पनि पाउँछ भने घमण्डी व्यक्तिले के पाउँछ? जहिले पनि एउटा घृणा, अर्को बेइज्जती, यो दुईटा कुरा पाउँछ। घृणा र बेइज्जती पाउँछ घमण्डी व्यक्तिले। त्यही कारण वचनले हामीलाई के सिकाउँछ थाहा छ? जहिले पनि हामी सधैँ नम्र हुनुपर्छ। तिमीहरू एक अर्काप्रति नम्र हो, पावलले भन्नुहुन्छ होइन, उहाँको वचन, उहाँले पत्रहरू लेख्दै गर्दा तिमीहरू एक अर्काप्रति सधैँ नम्रताको भाव राख, वचनले सिकाउँदछ। आमेन। नम्र हुनु भनेको के हो प्रियजनहरू, मलाई भन्नुहोस् त ल। नम्र हुनु भनेको के हो?
झुक्नु।
झुक्नु। आमेन। अरू
आफ्नो गल्ती भए पनि,
अलि ठुलो स्वरले
आफ्नो गल्ती भए पनि।
आफ्नो गल्ती। अरू भन्नुहोस्, मेरो बहिनीहरूबाट जाओस् न झ्याप्प लगाएर ल, हाम्रो दिदीहरूबाट बहिनीहरूबाट जाउँ त ल। नम्र हुनु भनेको के हो? हम्बलनेस भनेको के हो?
प्रेमिलो हुनु।
हजुर,
प्रेमिलो हुनु।
प्रेमिलो हुनु है, मिल्छ है, सबैले भनेको थिएँ। तर नम्र हुनु भनेको के हो थाहा छ? आफूभन्दा अगाडिको व्यक्ति, आफू त्यो व्यक्तिको अगाडि होचिनु र आफूभन्दा अगाडिको व्यक्तिलाई उच्च पार्नु। आमेन। त्यसलाई के भन्छ? नम्र भन्छ। आमेन। आफू होचिनु ठिक छ नि त, म जस्तो ठुलो भए पनि म ठिकै छु नि त, म छु तपाईँभन्दा म होइन सानै छु, तपाईँभन्दा म सानै लेभलको हो भने आफू झुक्नु, तर त्यो अगाडिको व्यक्तिलाई के गर्नु? आदर र इज्जत दिनु, त्यसलाई के भन्छ? नम्र हुनु भन्छ। आमेन। बुझ्नु भयो तपाईँहरूले? अनि एउटा व्यक्ति आफूलाई नम्र बनाउनु भनेको के हो? मानिसहरूको निगाहलाई प्राप्त गर्नु।
बुझ्नु भएको छ? घमण्डी व्यक्तिले कहिले पनि निगाह प्राप्त गर्दैन प्रियजनहरू। तर मानिसहरूको निगाह, एउटा नम्र व्यक्तिले के गर्छ? मानिसहरूको निगाहलाई प्राप्त गर्छ। अनि यो नम्र हुनु भनेको मानिसको निगाह मात्र प्राप्त गर्नु होइन, तर याद गर्नुहोस् परमेश्वरको निगाहलाई पनि प्राप्त गर्नु हो। आमेन। परमेश्वरको निगाहलाई पनि प्राप्त गर्नु। जब हामी नम्र हुन्छ, हामीले मान्छेको मात्र कृपा पाउँछौँ, के मान्छेले मात्र हामीलाई प्रेम गर्छ, के मान्छेले मात्र आदर इज्जत गर्छ? तर नम्र व्यक्तिलाई त प्रभुले पनि प्रेम गर्नुहुन्छ, नम्र व्यक्तिलाई त प्रभुले पनि आदर गर्नुहुन्छ, नम्र व्यक्तिलाई त परमप्रभुले के गर्नुहुन्छ? आफ्नो निगाह राख्नुहुन्छ। आमेन। किनकि वचनले भन्छ, हेर्नुहोस् त याकुब 4:6 तर उहाँले अझ बढी अनुग्रह दिनुहुन्छ। यसकारण पवित्र धर्मशास्त्र यसो भन्दछ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। अभिमानी भनेको त्यो घमण्डी व्यक्ति, घमण्डी व्यक्तिलाई चाहिँ उहाँले विरोध गर्नुहुन्छ, तर नम्रहरूलाई चाहिँ के दिनुहुन्छ? उहाँले अनुग्रह दिनुहुन्छ। आमेन। आज त्यही व्यक्तिले अनुग्रह प्राप्त गर्छ जसले परमेश्वरको अगाडि आफूले आफूलाई सधैँ नम्र तुल्याउँदछ। आज त्यही छोराछोरीले बाउआमाबाट त्यति प्रेम प्राप्त गर्छ जसले आफ्नो बाउआमाको अगाडि आफूले आफूलाई नम्र पार्छ। आज त्यही दाजुभाइ दिदीबहिनीहरूले आफूभन्दा ठुलोबाट आदर प्रेम पाउँछ, इज्जत पाउँछ, जसले आफ्नो दाजुभाइ दिदीबहिनीको अगाडि आफूले आफूलाई नम्र पार्छ। यो नम्र हुनु भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट हो। विशेष गरी यो नम्रपना भनेको नि हामी क्रिस्चियनहरूमा हुनु आवश्यक छ प्रियजनहरू। जसले प्रभुलाई विश्वास गर्छौँ, आज हामीमा त्यो नम्रपना हुन आवश्यक छ प्रियजनहरू। किन तपाईँ र म त ज्योति हौँ, मत्ती 5:5 भन्छ होइन? हामी भनेको त के हो? संसारको निम्ति पहिलो सुरुमा ख्रिस्ट संसारको निम्ति ज्योति हुनुभयो। अब त्यो अधिकार ख्रिस्टले तपाईँलाई र मलाई दिनुभयो। अब ख्रिस्टले के भन्नुभयो? अब तिमीहरू चाहिँ यो संसारको निम्ति ज्योति हो। अब तिमीहरूलाई हेरेर मान्छेहरूले मलाई चिन्नेछन्। अब तिमीहरूको गवाही देखेर मानिसहरूले मलाई चिन्नेछन्। तिमीहरूको नम्रपना देखेर तिनीहरूले मेरो हृदयलाई जान्नेछन्। आमेन। अब के हो त? तपाईँ र म हुँ संसारको ज्योति। एउटा संसारको ज्योति ख्रिस्ट स्वयं पनि नम्र हुनुहुन्छ प्रियजनहरू। अनि नम्रपना हामीले अघि के पढ्यौँ गलाती 22:23 गलाती 5:22-23 यो चाहिँ एउटा पवित्र आत्माको फल हो। आमेन। आज तपाईँलाई र मलाई हेरेर मान्छेहरूले के गर्छ त? प्रभुलाई देखिरहेको हुन्छ। तपाईँ र मेरो व्यवहार हेरेर, तपाईँ र मेरो जीवन हेरेर, तपाईँ र मेरो नम्र भाव देखेर, तपाईँ र म कस्तो जीवन जिरहेका छौँ, कस्तो जीवनशैली तपाईँलाई र मलाई हेरेर के गरिरहेको हुन्छ? प्रभुलाई हेरिरहेका हुन्छ। आमेन। तपाईँ र मबाट प्रभु चिन्छ आज व्यक्तिहरूले। आमेन। बुझ्नु भएको छ? त्यही कारण जसरी हाम्रो स्वर्गीय पिता आफैमा नम्र हुनुहुन्छ येशू ख्रिस्ट, होइन, उहाँ आफैमा नम्र हुन्छ। आज उहाँलाई पछ्याउने उहाँको छोराछोरीहरू पनि के भएको चाहनुहुन्छ? नम्र भएको चाहनुहुन्छ। आमेन। जसरी एउटा बुवा डक्टर, एउटा बाउ डक्टर छ भने उसले आफ्नो छोराछोरीलाई नि डक्टरै बनेको चाहन्छ। कोही आफ्नो एउटा बाउ इन्जिनियर छ भने आफ्नो छोराछोरी पनि इन्जिनियरै भएको चाहन्छ, हो कि होइन? त्यस्तै हो। जसरी हामी हाम्रो स्वर्गीय पिता येशूलाई हामी पछ्याउँछ, उहाँ स्वयं नम्र हुन्छ। अब उहाँको इच्छा तपाईँ र म प्रति के छ? हामी पनि उहाँ जस्तै नम्र भएको उहाँ चाहनुहुन्छ। आमेन। बुझ्नु भएको छ? एउटा घमण्ड व्यक्तिले केमा घमण्ड गर्छ भन्नुहोस् त? एउटा घमण्डी व्यक्तिले केमा घमण्ड गर्छ? आफ्नो बल, आफ्नो बुद्धि, आफ्नो शक्ति, आफ्नो सामर्थ, आफ्नो ज्ञान, हो कि होइन? यही कुराहरूमा घमण्ड गर्छ। अनि आफ्नो धन सम्पत्तिमा एकदम घमण्ड गर्छ, होइन, एउटा घमण्डी व्यक्तिले। तर परमेश्वरको वचनले तपाईँलाई र मलाई के सिकाउँछ प्रियजनहरू? आमेन। हेर्नुहोस् त यर्मिया 9:23-24 परमप्रभु यसो भन्नुहुन्छ, बुद्धिमान मानिसले आफ्नो बुद्धिमा घमण्ड नगरोस्, अथवा बलियो मानिसले आफ्नो बलमा घमण्ड नगरोस्, अथवा धनी मानिसले आफ्नो धनमा घमण्ड नगरोस्। तर जसले घमण्ड गर्छ त्यसले यस विषयमा घमण्ड गरोस्, म परमप्रभुलाई जान्दछु र चिन्दछु र उहाँ त्यही परमप्रभु हुनुहुन्छ जसले पृथ्वीमा दया, न्याय र धार्मिकताको व्यवहार गर्नुहुन्छ, किनभने यिनैमा म प्रसन्न हुन्छु परमप्रभु भन्नुहुन्छ। एउटा घमण्डी व्यक्तिले आफ्नो धन, ज्ञान, बुद्धि, विवेकसँग घमण्ड गर्छ नि, तर तपाईँ र मेरो घमण्ड चाहिँ के हुनुपर्दो रहेछ त? ख्रिस्ट मात्र, परमप्रभु परमेश्वर मात्र तपाईँ र मेरो घमण्ड हुनुपर्दो रहेछ। हाम्रो कुनै कुरा चाहिँ हाम्रो घमण्ड हुनुहुन्न प्रियजनहरू। हामीसँग भएको ब्लेसिङ हाम्रो घमण्ड हुनुहुन्न, हाम्रो होइन, हामीसँग भएको थोकहरू हाम्रो घमण्ड हुनुहुन्न, हामीसँग भएको विवेक, हामीसँग भएको ज्ञान, हामीसँग भएको ट्यालेन्ट हाम्रो घमण्ड हुनुहुन्न। यदि घमण्ड गर्नु नै छ भने एउटै कुरामा मात्र तपाईँले र मैले घमण्ड गर्नुपर्ने त्यो के हो? म परमप्रभुलाई जान्दछु र म परमप्रभुलाई चिन्दछु। यो बाहेक अरू सबै कुरा चाहिँ हामीबाट पर हुनुपर्छ। घमण्ड एउटै कुरामा मात्र हामी क्रिस्चियनहरूले गर्छौँ, त्यो के हो? परमप्रभु परमेश्वरमा। आमेन। परमप्रभु परमेश्वरमा केवल घमण्ड गर्नु नै छ भने परमप्रभु प्रभुमा गर। आमेन। वचनले के भन्छ? दोस्रो कोरिन्थी 10:16, घमण्ड गर्नेले परमप्रभुमा मात्रै घमण्ड गरोस्, अरू कुरामा होइन। के धन सम्पत्तिमा घमण्ड गर भनेर भन्छ वचनले?
के आफ्नो राम्रै श्रीमतीमा घमण्ड गर भन्छ? के आफ्नो ह्यान्डसम श्रीमानमा घमण्ड गर भन्छ? के आफ्नो राम्रो सम्बन्धमा घमण्ड गर भन्छ? के आफ्नो छोराछोरी जो एकदम ट्यालेन्ट छ त्यसमा घमण्ड गर भन्छ? घमण्ड गर्नु नै छ भने परमप्रभु परमेश्वरमा मात्र घमण्ड गर है भनेर वचनले तपाईँलाई र मलाई सिकाउँछ। आमेन। हामी आफैमा घमण्ड गर्नलाई हामीसँग त्यस्तो केही छ र? जो व्यक्तिसँग हुन्छ त्यसैले नै घमण्ड गर्छ। तर तपाईँ र ममा के छ त्यस्तो घमण्ड गर्नलाई? होइन, के छ र? किनकि everything belongs to almighty God. सबै कुरा त परमेश्वरबाटै आउँछ, होइन? हामी आफैले कमायो भए त घमण्ड गर्ने केही कारण बन्छ होला है। मैले मेरो बलले कमाएँ है, प्रभुले मलाई दिएको होइन है, यसमा प्रभुको हात छैन, यो त मैले आफैले कमाएको हुँ भनेर आफैले केही कमाएको भने हामीलाई घमण्ड गर्ने केही हदसम्म हामीलाई हक हुन्छ। तर वचनले के भन्छ? यूहन्ना 3:27 हेर्नुहोस् त। यूहन्नाले जवाब दिए, मानिसलाई स्वर्गबाट नदिएसम्म त्यसले कुनै कुरा पाउन सक्दैन। भनेपछि तपाईँ र मसँग आज जे छ हामीले त कहाँबाट प्राप्त गरेका हौँ त? स्वर्गबाट प्राप्त गरेका हौँ। हामीलाई जे छ आज तपाईँ र मसँग हामीले कहाँबाट प्राप्त गर्यौँ? परमेश्वरले हामीलाई दिनुभयो। उहाँले नदिनु भए भए हामीले त केही पाउने नै थिएनौँ। भनेपछि के कुरामा हामी घमण्ड गरौँ अब? किनकि हामीसँग त जे छ जस्तो छ सबै कुरा कहाँबाट हामीले प्राप्त गरेका छौँ? परमप्रभु परमेश्वरबाट हामीले प्राप्त गरेका छौँ। उहाँले नै स्वर्गको झ्याल ढोकाहरू उघार्नुहुन्छ। उहाँले नै तपाईँलाई र मलाई ज्ञान बुद्धि विवेक समझ दिनुहुन्छ। व्यवस्था 8:18 हेर्छौँ भने के लेखेको छ? उहाँले नै तपाईँलाई र मलाई बुद्धि दिनुहुन्छ। हरेक कुरा कमाउन, हरेक कुरा प्राप्त गर्न उहाँले नै तपाईँलाई मलाई बुद्धि दिनुहुन्छ। मलाई 3:10 के भन्छ? तिमीहरूको दशांश मेरो ढुकुङले म तेरो निम्ति स्वर्गको झ्याल ढोका उघार्छु। भनेपछि हामीले जे कुरा पनि पाउँछ हामीले कहाँबाट पाएका रहेछौँ त? माथिबाट। भनेपछि अब विचार गरौँ, हामीले सबै कुरा प्रभुबाट पाएका छौँ भने घमण्ड के कुरामा गर्ने? अब हामीसँग केही रहँदै रहेन हामीसँग घमण्ड गर्नलाई। किन? किनकि हामीले त जे प्राप्त गर्छौँ परमेश्वरबाट पाएका छौँ। आमेन। मैले कसैलाई केही दिएँ अरे, अब त्यो दिएको मान्छेले मेरो अगाडि घमण्ड गर्नु मिल्छ? किन मिल्दैन? किनकि मैले उसलाई दिएको हो नि त, होइन? यदि मैले नदिकन उसले आफैले लिएको भए त उसले घमण्ड गर्नु मिल्छ, तर मैले दिएको छु भने उसले मेरो अगाडि घमण्ड गर्ने उसलाई के हक? आज त्यस्तै हो तपाईँ र मसँग। आज हामीसँग जे छ हामीसँग त प्रभुबाट छ, हामीले त माथिबाट पाएका छौँ। यूहन्ना 3:27 भनेपछि त्यही कारण घमण्ड हामीले गर्नु हुँदैन प्रियजन, किन? हामीसँग जे छ हामीले माथिबाट प्राप्त गरेका हौँ। आमेन, आमेन। ख्रीष्ट नै हाम्रो सबै थोक हुनुहुन्छ प्रियजनहरू, ख्रीष्ट नै सबै थोक हुनुहुन्छ, यति कुरा याद गर्नुहोस् है। त्यत्तिकै वचनले भने होइन, घमण्ड गर्नु नै छ भने परमप्रभु परमेश्वरमा मात्र गर, त्यत्तिकै वचनले भने होइन, ख्रीष्ट हाम्रो सबै थोक, यस कारण हाम्रो घमण्ड ख्रीष्ट मात्र हुनुपर्छ भनेर वचनले तपाईँलाई र मलाई सिकाउँछ प्रियजनहरू। पहिलो कोरिन्थी 1:30 र 31 हेर्नुहोस् त, यहाँ परमेश्वर नै ख्रीष्ट येशूमा तिमीहरूका जीवनको स्रोत, हाम्रो जीवनको स्रोत को हुनुहुन्छ? ख्रीष्ट येशू हुनुहुन्छ। ख्रीष्टलाई नै उहाँले हाम्रा बुद्धि, हाम्रो धार्मिकता र पवित्रता र हाम्रो उद्धार बनाउनु भयो। त्यही कारण जब तपाईँ म ख्रीष्टको नाममा बप्तिजम लिन्छौँ, जब तपाईँ म ख्रीष्टको नाममा ग्रहण गर्छौँ, ख्रीष्टलाई उद्धारकर्ता मुक्तिदाता हामी ग्रहण गर्छौँ, त्यसपछि हाम्रो मुक्ति, हाम्रो उद्धार कहाँबाट आउँछ? ख्रीष्टबाट हामीले प्राप्त गर्छौँ। ख्रीष्ट नै तपाईँ मेरो सबै थोक हुनुहुन्छ। त्यस कारण लेखिएको छ, गर्व गर्नेले प्रभुमा नै गर्व गरोस्। आमेन। हामीसँग सबै कुरा त्यो अलग गरोस्, तर गर्व गर्नु छ, घमण्ड गर्नु नै छ भने वचनले बारम्बार तपाईँलाई मलाई एउटै कुरा सिकाउँछ, परमप्रभु परमेश्वरमा मात्र गर्व गर्नु, परमप्रभु परमेश्वरमा मात्र घमण्ड गर्नु। आमेन। त्यसैले आज हामी जहाँ छौँ, हामी जे छौँ, हामी जस्तो छौँ, हामीसँग जे छ सबै प्रभु येशूको अनुग्रहले गर्दा छ। आमेन। एउटा व्यक्तिले कसरी आफूले आफूलाई परमेश्वरको अगाडि नम्र बनाउँछ थाहा छ? यो प्रार्थना गरेर, प्रभु म आज जहाँ छु, म आज जे छु, म आज जस्तो छु, सबै म तपाईँको अनुग्रहले गर्दा छु। तपाईँको अनुग्रह, तपाईँको कृपा ममा नभए भए आज म यस ठाउँमा हुन्न थिएँ। जब हामी यसरी प्रार्थना गर्छौँ नि, हामीले आफूले आफूलाई परमप्रभुको अगाडि नम्र बनाइरहेका हुन्छ। अनि नम्र व्यक्तिले के पाउँछ? वचनले भनेअनुसार निगाह प्राप्त गर्दछ। आमेन। हामी यसरी हामी प्रभुको अगाडि हामी के गर्छौँ? नम्र तुल्याउँछौँ। अनि यही नम्रपना प्रभुले मन पराउनुहुन्छ प्रियजनहरू। परमप्रभुले नि घिन त्यो घमण्डीलाई के गर्नुहुन्छ अरे? अभिमानी गर्नुहुन्छ। अघि भर्खर हामीले हेऱ्यौँ नि याकूब 4:6 अभिमानी गर्नुहुन्छ, अभिमानीहरूको विरोध गर्नुहुन्छ, घमण्डी व्यक्तिहरूको परमप्रभु स्वयंले विरोध गर्नुहुन्छ, तर नम्रहरूलाई चाहिँ के गर्नुहुन्छ उहाँले? अनुग्रह दिनुहुन्छ। आमेन। त्यही कारण तपाईँ र म एकदमै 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 नम्र हुन हामी आवश्यक छ। आमेन। हाम्रो नम्रपनाले प्रिय हामी के बुझ्नुपर्छ भने तपाईँ र मेरो नम्रपनाले परमेश्वरको कृपा, परमेश्वरको अनुग्रह, परमेश्वरको दयालाई आकर्षित गर्दछ। आमेन। हो कि होइन? आकर्षित गर्दछ प्रियजनहरू। एउटा एउटा केटालाई एउटा राम्री केटीको ब्युटिनेसले के गर्छ? आकर्षित गर्छ। एउटा केटीलाई एउटा ह्यान्डसम केटाले के गर्छ? उसको ह्यान्डसमनेसले के गर्छ? आकर्षित गर्छ, हो कि? त्यस्तै गरेर तपाईँ र म जब प्रभुको अगाडि नम्र हुन्छ नि, हामीले प्रभुको दया, प्रभुको कृपा, प्रभुको अनुग्रहलाई के गर्छौँ? हामी आकर्षित गरिरहेका हुन्छौँ। आमेन। त्यस कारण जब एउटा व्यक्ति प्रभुमा आउँछ, बुझ्नु भएको छ, आफ्नो पाप स्वीकार गर्छ, पश्चाताप गर्छ भने उसका सबै पापहरू प्रभुले क्षमा गर्नुहुन्छ। आमेन। एउटा व्यक्ति जब प्रभुमा आउँछ नि प्रियजनहरू, जब उसले आफ्नो जीवन प्रभुलाई, जब उसले पश्चाताप गर्छ नि, उसले प्रभुबाटको अनुग्रह प्राप्त गर्छ। त्यो अनुग्रह उसको सबै पाप प्रभुले क्षमा गरिदिन्छ। प्रभुले कहिले पनि भन्नुहुन्न तैँले आजभन्दा 20 वर्ष अगाडि यो पाप गरेको थिइस्, त्यही कारण तँ अब स्वर्ग नि, तँ चाहिँ नरक जा। नो, प्रभुले त क्षमा गर्नुहुन्छ पूर्ण रूपमा। आजभन्दा 20 वर्ष अगाडि तपाईँले के गर्नुभयो मतलब छैन, तर अहिले प्रभुले तपाईँलाई हेरिरहनु छ, अहिले चाहिँ तपाईँ कस्तो जीवन जिरहनु भएको छ। हिजो तपाईँले के गर्नुभयो मतलब छैन, अहिले तपाईँ के गर्दै हुनुहुन्छ त्यो मतलब गर्छ प्रियजनहरू। आमेन। किन नम्रपनाले के ल्याउँछ? प्रभुको दया अनुग्रहलाई आकर्षित गर्दछ। आमेन। जब व्यक्तिले पश्चाताप गर्छ नि, त्यसले प्रभुको अनुग्रह क्षमालाई आकर्षित गर्दछ। त्यही कारण त्यसले सबै पापहरू त्यसको क्षमा हुन्छ। यद्यपि वचनले के भन्छ, हामी कस्ता पापीहरू छौँ हेर्नुहोस् त, वचनले के भन्छ हेर्नुहोस् त, यशायाहको 18 परमप्रभु भन्नुहुन्छ, अब आओ हामी सँगसँगै बसेर आफ्नो कुराहरूको छलफल गरौँ, तिमीहरूका पापहरू सिन्दुरे रङका भए तापनि ती हिउँ जस्तै सेता हुनेछन्, गाढा राता रङका भए तापनि ती ऊन जस्तै हुनेछ। भनेपछि हाम्रा पापहरू त यस्ता छन् होइन, हाम्रो पापहरू यो एलइडी टिभीमा देखाउने भने लाज लाग्छ हामीलाई। यहाँ अहिले हामी सबैको पाप, एउटा एउटाको पाप, मेरो पाप तपाईँहरूको पाप देखाउनु भने हामी यसरी मुख छोपेर भाग्नुपर्छ। यहाँ त्यो मुख देखाउन लायक पनि हामी हुँदैन, हामीलाई लाज लाग्छ हामीले गरेको कुराहरू, विगतमा गरेको कुराहरू सम्झ्यौँ भने। तर परमप्रभुको वचनले के भन्छ, आओ तिमीहरू मेरो अगाडि नम्र हो, पश्चाताप गर, म तेरा सबै पापहरू क्षमा गर्नेछु, म तेरो पापको स्मरण गर्ने छैन। आमेन। हिउँ चाहिँ सिन्दुरे रङका भए तापनि हिउँ चाहिँ सेतो तुल्याउँछ। आज तपाईँहरूमा प्रत्येक पाप क्षमा पाएका व्यक्तिहरू हुन्। आमेन। कसैले थोरै पाप गरेको होला, कसैले धेरै पाप गरेको होला, तर क्षमा सबैले उति नै पाएको छ। आमेन। तपाईँहरूमा पाप क्षमा पाएका व्यक्तिहरू हुन्, त्यही कारण तपाईँहरूमा आज यहाँ छौँ। त्यो जीवित परमेश्वर जसले तपाईँहरू मेरो पापहरूलाई क्षमा गर्नुभयो, त्यो परमेश्वरलाई महिमा दिन तपाईँहरूमा आज हामी यहाँ छौँ। आमेन। सिन्दुरे रङका पापहरू हेर्नुहोस् त, ती सबै पाप तपाईँहरू मेरो क्षमा भएका छन्। हामीले पास्टमा के गर्यौँ डजन्ट म्याटर, आजभन्दा 20 वर्ष अगाडि के गर्यौँ डजन्ट म्याटर, के गर्यौँ कस्तो गर्यौँ छैन, तर अहिले तपाईँहरूमा पाप क्षमा पाएका व्यक्तिहरू हुन्। आमेन। जसरी हामीले परमेश्वरबाट पाप क्षमा पायौँ, आज हामी स्वयंले पनि नम्र भएर एकअर्काको पाप, एकअर्काको भुल गल्तीलाई हामी क्षमा गर्नुपर्छ प्रियजनहरू। आमेन। र हामी कसरी जिउनुपर्छ थाहा छ? एउटा हामी क्रिस्चियन प्रभुमा क्षमा पाएका व्यक्तिहरू हामी नम्र भाव राखेर जिउनु, हामी एकअर्काप्रति नम्रताको भाव राखेर जिउनुपर्छ आज तपाईँ र म। किन थाहा छ? किन हामी एकअर्कामा नम्र हुनुपर्छ थाहा छ? किनकि तपाईँले मेरो पाप प्रभुले क्षमा गर्नुभएको छ। किन तपाईँले र मैले एकअर्काको पाप क्षमा, एकअर्काको गल्तीहरू क्षमा गर्नुपर्छ थाहा छ? किनकि हामी पनि त्यही क्षमा पाएर आएका व्यक्तिहरू हौँ। यदि हामीले पिताबाट क्षमा पाएका छौँ भने कि अब हामीले चाहिँ क्षमा गर्नु पर्दैन? हाम्रो भाइहरूलाई, हाम्रो दिदीहरूलाई, हाम्रो बहिनीहरूलाई, हाम्रो आमा बुवाहरूलाई के हामीले क्षमा गर्नु पर्दैन? किन हामी स्वयंले पनि त त्यही पाप क्षमा पाएर आएका हौँ नि त। अब हामी आफैले पनि क्षमा पाए, अब हामीले पनि एकअर्कालाई हामी क्षमा गर्नुपर्छ र हामी एकअर्कामा नम्र भाव भएर हामी जिउनुपर्छ। आमेन। किन? किनभने हामी पनि त्यही बाटो भएर आएको हौँ। त्यही कारण एकअर्कालाई दोष लाउने, ए मानिस, वचनले के भन्छ, तिमी आफ्नै आँखामा भएको एउटा सानो कण देख्दैनौ, अर्काको चाहिँ तिमी मुढा हेर्दै हिँड्छौ, तिमी अर्कोलाई चाहिँ तिमी दोस्याउँदै हिँड्छौ, जबकि तिमी आफू पनि त्यही काम गर्छौ। वचनले स्पष्ट भन्छ। अब याद गर्नुहोस् त, तपाईँ र मैले पाप क्षमा पायौँ प्रभुबाट, अब तपाईँ र मेरो पनि के भयो, के भन्छ भने अब तपाईँ र मैले पनि एकअर्कालाई क्षमा गर्नुपर्छ। आमेन। आमेन। अनि कसरी जिउनुपर्छ भने हामी एकअर्काप्रति सधैँ पावलले भने चाहिँ नम्रपनाको भाव, नम्र भाव राखेर तपाईँहरू म हामी जिउनु पर्दछ। आमेन। नम्रपना पवित्र आत्माको फल भएको कारणले गर्दा हामी एकअर्कालाई क्षमा दिन सक्छौँ। थाहा छ आज कति व्यक्ति क्षमा गर्न सक्दैन नि, थाहा छ तपाईँहरूलाई? कति व्यक्तिहरू छन् जसले क्षमा दिनै सक्दैन। किन क्षमा दिन सक्दैन? किनकि तिनीहरूमा पवित्र आत्मा छैन। प्रियजन, तपाईँहरूमा प्रभुलाई ग्रहण गरेर हामी पवित्र आत्मा पाएका व्यक्तिहरू हौँ। हामीमा परमेश्वरको आत्माको फल फलिरहेको छ। यसकारण पवित्र आत्मा तपाईँहरू ममा भएको कारणले गर्दा तपाईँहरू म आज जसले जस्तो सुकै गल्ती गर्नु तपाईँहरू म क्षमा दिन सक्छु प्रियजनहरू। किन? किनकि त्यो पवित्र आत्माको फल तपाईँहरू ममा छ। चाहे जस्तो सुकै गल्ती गरेर we can forgive, हामी क्षमा दिन सक्छौँ। किन? प्रभुले त्यही भन्नुभयो, क्षमा दिऊ, एकअर्कालाई क्षमा दिऊ।
कति व्यक्ति छन् जसले क्षमा दिन सक्दैन। किन क्षमा दिन सक्दैन थाहा छ? किनकि भित्र पवित्र आत्मा छैन। पवित्र आत्मा तपाईँलाई मलाई दोस्याउँछ। यदि हामीले कसैलाई क्षमा दिएन भने दोस्याउँछ। पवित्र आत्माले विवेकमा बोल्नुहुन्छ, त आफै पनि त्यही क्षमा पाएर आइस, के त अरूलाई क्षमा दिन सक्दैनस्? विवेकमा दोस्याउँछ प्रियजनहरू। जब पवित्र आत्माले दोस्याउँछ हामी क्षमा नदिई बस्नै सक्दैनौँ प्रियजनहरू। चाहे हाम्रो भाइ बहिनी, चाहे दिदी, जोसुकैले जस्तो सुकै गल्ती गरे आज तपाईँहरू म क्षमा दिन सक्छौँ। किन? किनकि पवित्र आत्माको फल तपाईँहरू ममा फलिरहेको छ। आमेन। हामी क्षमा दिन सक्छौँ। कति व्यक्तिहरू छन् क्षमा दिन सक्दैन। किन सक्दैन? किनकि पवित्र आत्मा छैन, उनीहरूलाई बताउने कोही पनि छैन प्रियजनहरू, होइन? तर पवित्र आत्मा तपाईँ र म भित्र बास गर्नुहुन्छ। उहाँले के गर्नुहुन्छ? तपाईँ र मलाई क्षमा दिन सिकाउनुहुन्छ। हामी क्षमा दिन सक्दैनौँ, कति गल्तीहरू यस्तो हुन्छ हामी चाहेर पनि क्षमा दिन सक्दैनौँ, तर उहाँको आत्माले तपाईँलाई र मलाई सहायता गर्नुहुन्छ प्रिय। अनि हामी जस्तो सुकै क्षमा गल्ती किन तपाईँलाई म क्षमा दिन्छौँ प्रियजनहरू। आमेन, आमेन। आज तर एउटा घमण्डी व्यक्तिले कहिले क्षमा दिन सक्दैन, याद गर्नुहोस् है। नम्र व्यक्तिले मात्र एकअर्कालाई क्षमा गर्न सक्छ, घमण्डी व्यक्तिले सक्दैन। त्यो मरुन्जेल, चिहानमा जाउन्जेल, त्यो दाउरामा नसुतुन्जेलसम्म पनि क्षमा दिन सक्दैन। तर तपाईँ र म, हामी प्रभुको अनुग्रहले नम्र व्यक्तिहरू, हामी एकअर्कालाई क्षमा दिन सक्छौँ। आमेन, आमेन। बुझ्नु भएको छ? त्यसकारण नम्र बनौँ, जसरी हाम्रो प्रभु येशू नम्र हुनुहुन्छ। हामी नम्र भयो किन? हामी जसलाई पछ्याउँछौँ, हामी जसको अनुयायी हौँ, हामी जसलाई फलो गर्छौँ, हामीले जसलाई उद्धारकर्ता मुक्तिदाताहरू स्वीकार गर्छौँ, त्यो प्रभु स्वयं नम्र हुनुहुन्छ। त्यही कारण तपाईँ र म पनि के बनाउँ त? नम्र बनौँ। आमेन। हामीले कहिले बिर्सिनुहुन्न प्रियजनहरू। औकात भन्छ नि, थाहा छ? हिन्दीमा औकात भन्छ, नेपालीमा के भन्छ त्यसलाई? औकातै भन्छ होला। हामीले आफ्नो औकात बिर्सिनुहुन्न प्रियजनहरू। हामी कस्ता थियौँ र अहिले कस्तो छौँ, यो कुरा हामी कहिले पनि बिर्सिनुहुन्न प्रियजनहरू। प्रभुलाई पाउनुभन्दा अगाडि कस्ता थियौँ र प्रभुलाई पाएपछि हामी कस्ता छौँ, हामीले यो कुरा कहिले पनि के गर्नुहुन्न, बिर्सिनुहुन्न प्रियजनहरू। आजभन्दा 5 वर्ष अगाडि म कस्तो थिएँ, म कुन अवस्थामा थिएँ, म कसरी बस्थेँ र आज म कस्तो अवस्थामा जिरहेको छु, मैले कहिले बिर्सिनुहुन्न प्रियजनहरू। जब एउटा व्यक्तिले औकात बिर्सिन्छ नि, त्यो व्यक्तिमा घमण्ड आउँछ। तर जसले आफ्नो औकात सम्झिरहेको छ नि, म कस्तो ठाउँबाट उठेर आएँ भनेर सम्झिन्छ नि, त्यो व्यक्ति जहिले पनि आफूलाई आफूलाई त्यसले नम्र बनाउँछ प्रियजनहरू। आमेन, आमेन। आजभन्दा 6-7 वर्ष अगाडि हामी 2000को रुममा बस्थ्यौँ। यस्तो रुम थियो, सानो कच्चको परेको रुम थियो, बेड पनि त्यहीँ थियो, किचन पनि त्यहीँ थियो, होइन? अनि यत्रो यत्रो मुसाहरू आउँथ्यो त्यहाँ, कहिलेकाहीँ त त्यो मुसै बेडमा झरिदिन्थ्यो, दिदी चिच्याउँथ्यो। त्यस्तो ठाउँमा बस्थ्यौँ हामी पहिला। तर आज प्रभुको अनुग्रहले एटलिस्ट एउटा यस्तो राम्रो घर छ प्रभुको अनुग्रहले। पहिला जहाँ गए तापनि हिँड्नु पर्थ्यो प्रियजनहरू, गाडीमा चढेर हिँड्नु पर्थ्यो। आज प्रभुको अनुग्रहले बाइक दिनुभएको छ। तर मैले बिर्सिनुहुन्न म कस्तो ठाउँमा थिएँ र प्रभुले मलाई आज कुन ठाउँमा ल्याउनु भयो। मैले मेरो औकात बिर्सिनुहुन्न, म कस्तो थिएँ आज मैले बिर्सिनुहुन्न। जब म यो कुरा बिर्सिन्छु भने ममा घमण्ड आउँछ प्रियजनहरू, मसँग भएको थोकहरूमा घमण्ड आउँछ। तर यदि मैले मेरो औकात सम्झेँ भने नि, मलाई त्यो औकातले सधैँ के गर्छ, मेरो पास्टले मलाई के बनाउँछ, नम्र बनाउँछ प्रियजनहरू। अनि म जस्तोसँग नि नर्मल व्यवहार गर्न सक्छु प्रियजनहरू। हामीले बिर्सिनुहुन्न, त्यही कारण हामी कस्ता थियौँ र आज कस्ता छौँ र भोलिको दिन अझ प्रभुले बेस्ट राख्नुभएको छ है। तर बेस्ट हामी त्यो बेला पाउँछौँ जब हामी नम्र हुन्छौँ प्रियजनहरू, जब हामी प्रभुको अगाडि नम्र हुन्छ, जब हामी हाम्रो इष्टमित्रको अगाडि नम्र हुन्छ, जब हामी हाम्रो होइन, जब हामी जहाँसुकै हामी नम्र हुन्छ, त्यसपछि हामी we will get the best. त्योभन्दा अगाडि पाउँदैनौँ। यदि हामी अलिकति पाएको कुरामै हामी घमण्ड भयो भने हामीले बेस्ट पाउँदैनौँ प्रियजनहरू। यद्यपि प्रभुले त हामीलाई बेस्टभन्दा बेस्ट कुराहरू राख्नुभएको छ। प्रभु अझै के चाहन्छ, अझै जुन नम्रपना, अझ हामी जुन नम्र भएर हामी जिरे, अझै योभन्दा नि अझै नम्र भएको प्रभु चाहनुहुन्छ। नम्र व्यक्तिले चाहिँ परमप्रभुको निगाहलाई प्राप्त गर्छ प्रियजनहरू। आमेन। त्यही कारण हामी कहिले पनि नबिर्सौँ प्रभुको। जब जब घमण्ड आउनु खोज्छ हामी सोचौँ प्रभुको दया, प्रभुले कसरी हामीलाई कुन ठाउँबाट उठाएर ल्याउनु भयो, होइन, कस्तो ठाउँबाट हामीलाई उठाएर ल्याउनु भयो, हामी सम्झौँ प्रियजनहरू। अनि प्रभुको दया, प्रभुको कृपा, प्रभुको अनुग्रहलाई हामी सम्झौँ। जब हामी यो कुरालाई सम्झिन्छौँ नि, तपाईँहरूमा हामी नम्र, आफै नम्र बन्छौँ प्रियजनहरू। हामीमा घमण्ड आउन दिँदैन त्यसपछि। आमेन। त्यही कारण हामी कहिले पनि बिर्सिनुहुन्न प्रभुले तपाईँ मेरो जीवनमा के गर्नुभएको छ भन्ने कुरा हामी कहिले बिर्सिनुहुन्न प्रियजनहरू। आमेन, आमेन। हामी सधैँ के हुनुपर्दो रहेछ त? नम्र हुनुपर्दछ। पवित्र आत्माले नै तपाईँलाई मलाई नम्र बनाउनुहुन्छ प्रियजनहरू। आमेन। ख्रीष्ट स्वयं हाम्रो निम्ति एउटा जीवित गवाही हुनुहुन्छ, होइन र? यता हेर्नुहोस् त, ख्रीष्ट कसरी नम्र हुनुहुन्छ हेर्नुहोस् त, फिलिपी 2:5-10। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनु भयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनुभयो। त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाममा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार्नुपर्छ। प्रभु येशू स्वयं परमेश्वर हुनुहुन्छ, तर पनि उहाँले के गर्नुभयो? पिताको अगाडि उहाँले नम्र हुनु, आफूले आफूलाई होच्याउनु भयो। उहाँको यति नम्र उहाँ हुनुभयो, उहाँले पिता आफूले आफूलाई कमाराको रूप धारण गरेर आउनुभयो। प्रियजनहरू, त्यो परमेश्वर जो स्वर्गीय सिंहासनमा विराजमान हुनुहुन्छ, जो स्वर्गीय सिंहासनमा वास गर्नुहुन्छ, वासस्थान बस्नुहुन्छ भने त्यो प्रभु हेर्नुहोस् त नम्र हुनुभयो पिताको अगाडि। उहाँले आफूले आफूलाई कमारको रित्तो बनाएर उहाँ पृथ्वीमा तपाईँ र मेरो पाप बोक्न आउनुभयो। प्रियजनहरू, उहाँ जसले पापै चिन्नुहुन्न, जसलाई पाप भनेको के हो थाहा छैन, उहाँ स्वयं त्यो धर्मी परमेश्वर तपाईँ र मेरो निम्ति पाप गर्नुभयो। किन? किन उहाँ नम्र हुनु, पिताको अगाडि उहाँ नम्र हुनुभयो, आफूले आफूलाई होच्याउनु भयो उहाँले। आमेन। पिताका आज्ञा कारण। यसकारण उहाँले आफूले आफूलाई नम्र र होच्याउनु भएको कारणले गर्दा पिताले के गर्नुभयो त? परमेश्वरले ख्रीष्टलाई यति उच्च पार्नुभयो र त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ। कारण के हो? परमेश्वर ख्रीष्टले पिताको अगाडि आफूले आफूलाई नम्र तुल्याउनु भयो। आमेन, आमेन। नम्र तुल्याउनु भयो। आमेन। कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमा भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ। आमेन। ख्रीष्टले कहिले पनि त्यत्तिकै हामीलाई यो गर त्यो गर भन्नु भएन, तर उहाँले के गर्नुभयो त? पहिलो सुरुमा उहाँले गर्नुभयो र त्यसपछि उहाँले तपाईँलाई र मलाई सिकाउनु भयो। यदि म आफै गर्दिनँ भने म तपाईँलाई कसरी सिकाउन सक्छु र? तर म गर्छु भने म तपाईँलाई सिकाउन सक्छु प्रियजनहरू। होइन, त्यसै कारण ख्रीष्ट स्वयं पनि नम्र हुनुभयो, त्यही कारण उहाँले तपाईँ र मलाई पनि के सिकाउनुहुन्छ? नम्र हो है। जसरी म तिमीहरूप्रति नम्र, तिमीहरू पनि नम्र हो। आमेन। नम्र हृदयले चाहिँ के गर्छ त? परमेश्वरको क्रोधलाई शान्त पार्छ प्रियजनहरू। आमेन। परमेश्वरको क्रोधलाई शान्त गर्छ, उहाँको सोचलाई बदल्छ। याद गर्नुहोस् है, जब हामी प्रभुको अगाडि नम्र हुन्छ, परमेश्वरको सोच बदलिन्छ, परमेश्वरको क्रोधलाई शान्त पार्छ नम्र हृदयले। आमेन। र उहाँको दया, करुणा, कृपा, अनुग्रहलाई के गर्छ? आफूतिर आकर्षित गर्दछ। र नम्र हृदयले के ल्याउँछ? आशिषलाई लिएर आउँदछ। आमेन। नम्र हृदयले आशिषलाई लिएर आउँदछ। आमेन। अब हेर्नुहोस् है त, कसरी परमेश्वरले आफ्नो सोच कसरी एउटा नम्र हृदयले परमेश्वरको सोचलाई बदल्छ हामी हेरौँ है। मत्ती 15:22-28। तपाईँले ध्यान दिएर सुन्नुहोस् है, म एकदम ध्यान दिएर पढ्छु, तपाईँले ध्यान दिएर सुन्नुहोस् है। मत्ती 15:22-28 त्यस इलाकाबाट एउटी कनानी स्त्री आएर कराउँदै भन्न लागी, हे प्रभु दाउदका पुत्र, म माथि दया गर्नुहोस्, मेरी छोरीलाई भूतले साह्रै सताएको छ। येशूले त्यसलाई केही जवाब दिनु भएन। उहाँका चेलाहरूले आएर उहाँलाई बिन्ती गरे, यसलाई बिदा गर्नुहोस्, किनभने त्यो कराउँदै हाम्रो पछि लागिरहेछ। उहाँले भन्नुभयो, त्यो स्त्रीलाई उहाँले के भन्नुभयो, म इजरायल जातिका हराएका भेडाहरूको निम्ति मात्र पठाइएको हुँ। तर त्यो स्त्री आएर उहाँको अगाडि घोप्टो परी हो, त्यो स्त्री आएर उहाँको अगाडि घोप्टो परी र भनी, हे प्रभु मलाई सहायता गर्नुहोस्। उहाँले भन्नुभयो, बालकहरूको रोटी लिएर कुकुरहरूलाई फालिदिनु ठिक हुँदैन। त्यसले भनी, हो प्रभु, तर कुकुरहरूले पनि त आफ्ना मालिकको टेबलबाट झरेका टुक्रा टुक्री खान्छन्। तब येशूले त्यसलाई जवाब दिनुभयो, ए नारी, तिम्रो विश्वास ठुलो रहेछ, तिमीले इच्छा गरेको दिन तिमीलाई होस्। त्यसकी छोरी त्यस घडी निको भइहाल्यो। कसरी यो कनानी स्त्रीले परमप्रभुको अगाडि आफूले आफूलाई नम्र, प्रभुले के भन्नुहुन्छ, बालकहरूको रोटी लिएर कुकुरहरूलाई फालिदिनु ठिक छैन। यदि यो कुरा उसले आफ्नो हृदयमा इगोको रूपमा ल्याए भए हो, यदि त्यो स्त्रीले इगोको रूपमा ल्याए भए, मलाई कुकुर भन्ने, ल होस्, म बेस्टभन्दा बेस्ट वैद्यहरूकोमा जान्छु, म बेस्टभन्दा बेस्ट, म करोडौँ रुपियाँ खर्च गर्छु, म मेरो छोरीलाई जसरी म निको पार्छु, तर तपाईँ येशूको अगाडिमा आउँदैन, किनकि तपाईँले मलाई कुकुर भन्नुभयो। यदि त्यो कनानी स्त्रीले इगोमा ल्याए भए त्यो छोरी कहिले पनि निको हुँदैन थियो। तर उसले के गर्यो, त्यस्तो शब्द ख्रिस्टले भन्दा भन्दै पनि उसले के गर्यो, आफूले आफूलाई नम्र बनायो। अनि के भने, हो प्रभु, तर कुकुरहरूले पनि त मालिकहरूको टेबलबाट झरेको टुक्रा टुक्रा नै खान्छन्। प्रभुले के भन्नुभयो, ए नारी, तिम्रो विश्वास ठुलो रहेछ, जाऊ, तिम्रो छोरी निको हुन्छ। उसले कसरी आफ्नो छोरीको निम्ति चङ्गाइ लिई? उसले परमेश्वरको अगाडि आफूले आफूलाई नम्र बनायो। परमेश्वरको सोचलाई उसले बदलिदियो। आमेन। के कारण? आफूले आफूलाई नम्र बनायो। आमेन, आमेन।
योना 3:1-10। अब हेर्नु कसरी नम्र हृदयले परमेश्वरको सोच बदल्छ हेर्नुहोस् है। योना 3:1-10। तर परमप्रभुको वचन दोस्रो पल्ट योना कहाँ आयो, त्यस ठुलो सहर निन्वेमा जा र म जे समाचार तँलाई दिन्छु सो त्यहाँ घोषणा गर। योनाले परमप्रभुको वचन पालन गरेर निन्वेमा गए। अनि अब निन्वे एक अत्यन्तै प्रख्यात सहर थियो। त्यो हेर्नलाई 3 दिन लाग्दथ्यो। पहिलो दिन योना सहरभित्र पसे। तिनले यसो भनेर घोषणा गरे, अबको 40 दिनमा निन्वे नष्ट हुनेछ। निन्वेका मानिसहरूले परमेश्वरमा विश्वास गरे। तिनीहरूले उपवासको घोषणा गरे र तिनीहरूका ठुला साना सबैले भाङ्रा लगाए। जब त्यो खबर निन्वेका राजा कहाँ पुग्यो तब उनी आफ्नो सिंहासनबाट उठे। उनले आफ्नो राजकीय पोसाक फुकाले र भाङ्रा लगाएर खरानीमा बसे। तब उनले निन्वेमा यसो भन्ने घोषणा गरे, राजाको र भारदारको उल्टी अनुसार कुनै मानिस वा पशु, गाई गोरु वा भेडा बाख्रा कसैले केही खानेकुरा नखाओस्, न त केही पियोस्, तर मानिस र पशुले भाङ्रा लगाउन् र परमेश्वरमा पुकारा गरून्। तिनीहरू आफ्ना कुमार्गबाट फर्कुन्, तिनीहरूले गर्ने उपद्रव त्याग गरून्। कसले जान्दछ परमेश्वरले मन नरम गर्नुहोला र दया गरेर आफ्नो भयानक रिसबाट फर्कनुहोला। यसरी हामी नष्ट हुने छैनौँ। तिनीहरूले के गरेर कसरी तिनीहरू आफ्ना कुमार्गबाट फर्केर आए भन्ने परमेश्वरले देख्नुभयो। याद गर्नुभएको छ? परमेश्वरले देख्नुभयो, तब उहाँलाई दया आयो र तिनीहरूलाई सर्वनाश गर्छु भन्ने गर्नुभएको धम्की अनुसार उहाँले गर्नु भएन। परमेश्वरले निन्वेलाई के गर्छु भन्नुभएको थियो? पूर्ण रूपमा नाश गर्छु भन्नुभएको थियो। निन्वेमा के थियो? पाप अधर्म। जुन पाप अधर्म सदोम गमोरामा थियो त्यही पाप अधर्म पवित्र अशुद्धता व्यभिचार लम्पटपना पुरुषगामी स्त्रीगामी ती सबै कुन ठाउँमा थियो? निन्वेमा थियो। अनि परमेश्वरले के योजना बनाउनु थियो? अब म यो निन्वे सहरलाई र त्यहाँका व्यक्तिहरूलाई पूर्ण रूपमा म नष्ट गरिदिन्छु। हो, परमेश्वरले योजना गर्नुभयो। तर परमेश्वरले के गर्नुभयो त? योनालाई के जा निन्वेमा जा। निन्वेमा उनले प्रचार गरे। प्रचार गर्ने बित्तिकै त्यो मान्छेहरूले के गर्छ त? परमेश्वरमाथि विश्वास गर्छ। निन्वेका त्यो सबै व्यक्तिले परमेश्वरमाथि विश्वास अनि आफ्नो पापबाट फर्किन्छ अनि के गर्छ? उपवास बस्छ। निन्वेका मानिसले मात्र होइन प्रियजनहरू, राजा स्वयंले पनि के गर्छ? आफ्नो राजकीय पोसाकलाई फुकाउँछ, आफ्नो सिंहासनबाट उत्रिन्छ, खरानी घस्छ। अनि के गर्छ? के गरेको छ यहाँ त? खरानी घस्दछ प्रियजनहरू। अनि भाङ्रा लगाउँछ। भाङ्रा लगाउनु भनेको के हो? आफूले आफूलाई नम्र तुल्याउनु। आमेन। एउटा राजा नम्र भएको होइन, आफ्नो राजकीय पोसाक फुकाउनु भनेको के हो? एउटा राजाले आफ्नो राजकीय पोसाक फुकालेर उपवास बसेर भाङ्रा लगाउनु भनेको के हो? त्यो सारा राजा मानिसहरूले मात्र होइन, राजा स्वयंले पनि त्यहाँ सबैले के गरे, निन्वे सहरका सबै बासिन्दाहरूले के गरेर आफूले आफूलाई परमेश्वरको अगाडि नम्र बनाए। अनि जब प्रभुले देख्नुभयो स्वर्गबाट, ओहो यिनीहरूले त नम्र बन्यो है, यिनीहरूले त आफ्नो पापबाट फर्क्यो, यिनीहरूले त उपवास बस्यो, यिनीहरूले त मसँग क्षमा माग्यो। अनि प्रभुले के गर्नु? आफ्नो सोच बदल्नु भयो। जस कारणले गर्दा के भयो त? निन्वे सहरलाई परमप्रभुले के गर्नु भएन? नष्ट गर्नु भएन। किन? किनकि त्यहाँका व्यक्तिहरूले परमेश्वरको आफूलाई के गरे? नम्र तुल्याए। जुन नम्रपनाले के भयो त? परमेश्वरको सोचलाई बदलिदियो। जुन सोचले गर्दा निन्वे सहर नष्ट हुनुपर्थ्यो वास्तवमा, तर सदोम गमोरा जस्तै नष्ट हुनुपर्थ्यो, तर के भएन? नष्ट भएन। कारण के हो? नम्रपना। प्रभुको अगाडि नम्र भए। अब त्यस्तै गरी सदोम गमोरा चाहिँ किन नष्ट भयो त? त्यसो भए किनकि सदोम गमोराका व्यक्तिहरू घमण्डी, आफ्नो पाप अधर्म अपवित्र अशुद्ध त्यो कुरामा घमण्डी भएरै बसे तिनीहरू। जस कारणले गर्दा परमेश्वरको क्रोध यति दन्क्यो, यति दन्क्यो, उहाँले के गर्नुभयो? आगो, स्वर्गबाट आगो वर्षाएर के गरिदिनु भयो? सदोम गमोरालाई पूर्ण रूपमा नष्ट गरिदिनु। यद्यपि प्रभुले त मोशालाई भन्नुभएको थियो, ल ठिकै छ, यदि त्यो ठाउँमा 10 जना मात्र धर्मीजन भेट्यो भने पनि म त्यो सहरलाई छोडिदिन्छु, नष्ट गरिदिन्छु। तर त्यहाँ यस्तो कुनै पनि व्यक्ति थिएन जो धर्मी थिए, सबै पापी नै पापी थिए र कोही पनि यस्ता थिएन जो पापबाट फर्कन चाहन्थे। तिनीहरू त आफ्नो पापमा, व्यभिचारमा, अपवित्र अशुद्धतामा, मूर्ति पूजामा, मन्त्रतन्त्रमा तिनीहरू त रमाइरहेका थिए। जस कारणले गर्दा परमेश्वरले के गर्नुभयो? जे सोच्नुभयो त्यही गर्नुभयो। किन? किनकि सदोम गमोराको व्यक्तिहरूले निन्वे सहरका व्यक्तिहरू जस्तो आफूले आफूलाई परमेश्वरको अगाडि नम्र तुल्याएन प्रियजन। जस कारणले गर्दा परमेश्वरले के गर्नुभयो? सदोम गमोरालाई पूर्ण रूपमा नाश गरिदिनु भयो। आमेन। यदि सदोम गमोराले पनि भाङ्रा लाएर खरानीमा धसेर हुन्छ कि, उपवास बसेर हुन्छ कि, परमप्रभुलाई बलि दिएर पुकारेर हुन्थ्यो कि, यदि त्यो गरे भए सदोम गमोरा पनि बाँच्थ्यो प्रियजनहरू। तर सदोम गमोरा आफ्नो घमण्डमा अडिग भएर बसे प्रियजन। जस कारणले गर्दा परमेश्वरले सम्पूर्ण कुराहरू के गर्नुभयो? नष्ट गरिदिनु भयो। आमेन। अब हामी अर्को कुराहरू है, एस्तर 4:3 र 15 र 16। एस्तरको पुस्तक पढ्नु भएको छ है तपाईँहरूले, थाहा छ है, सुन्नुहोस् है। एस्तर 4:3 15 अनि 4:15-16 राजाको आज्ञा र उर्दी पुगेका हरेक प्रान्तमा यहुदीहरूका बीचमा उपवास, रुवाबासी, शोक र विलाप भयो। तिनीहरूमध्ये धेरैजना भाङ्रा लाएर खरानीको ओछ्यानमा बसे। तब एस्तरले मोर्दकै कहाँ यस्तो जवाब पठाइन्, गएर सुसनमा भेटाएका सबै जाति सबै यहुदीहरूलाई मेरो निम्ति उपवास बस्न भेला गर्नुहोस्। 3 दिन र 3 रातसम्म न त खानेकुरा खानुहोस् न पानी पिउनुहोस्। म र मेरा चाकर्नीहरू पनि तपाईँहरू जस्तै उपवास बस्छौँ। त्यसपछि कानुनकै विरुद्ध भए पनि म राजा कहाँ जान्छु, यदि मेरो नाश हुन्छ भने पनि होस्। त्यहाँ के भयो त? त्यहाँ घटना के भएको छ? हामानले के गर्न खोज्दैछ? सारा यहुदी जातिहरूलाई नष्ट गर्न खोज्दैछ हो। अब त्यहाँ 99.9% त्यहाँ के अवस्था आइसकेको थियो? यहुदीहरू सबै नष्ट हुने अवस्था आइसकेको थियो। तर के गरे त एस्तरले? एस्तर त्यो बेला रानी भइसकेको थिए। उसले के गरे त? सबैलाई आफ्नो चाकरनीहरू र सारा यहुदीहरूले के गरे त? भाङ्रा लायो। प्रियजन, भाङ्रा भने के हो? खरानी दल्नु, पूर्ण रूपमा आफ्नो वस्त्र फुकाल्नु, खरानी दल्नु अनि परमप्रभुमा उपवास बस्नु। तिनीहरूले के गरे? आफ्नो आफ्नो भाङ्रा लाए, उपवास बसे, 3 दिन 3 रातसम्म केही कुरा पनि खाएन, पानी पनि पिएन र परमेश्वरको अगाडि उनीहरू नम्र भए, प्रार्थना गरे, परमप्रभुलाई पुकार गरे। अनि जब एस्तर राजाकोमा गए त्यसपछि के भयो त? सबै त्यो हामानको प्लान सबै के भयो? उल्टो भयो। त्यसपछि के भयो? यहुदी जातिहरू के भयो? नष्ट भएन। किन? किनकि तिनीहरूले सारा यहुदी जातिहरूले के गरे? परमेश्वरको अगाडि भाङ्रा ओढेर आफूलाई के गरे? नम्र तुल्याए। जुन कुरा प्रभुले देख्नुभयो, जस कारणले गर्दा सारा यहुदी जातिहरू के भएन? नष्ट भएन। तर नष्ट को भयो त? हामान, जसले दुष्ट षड्यन्त्रहरू रचेर यहुदी जातिलाई नाश गर्न खोजेको थियो, त्यो हामान चाहिँ के भयो त? नष्ट भएर गयो। किन? परमप्रभुले हामानलाई नष्ट गरिदिनु भयो। आमेन। नम्र हुनु कति इम्पोर्टेन्ट त। नम्रले हाम्रो सोच, परमेश्वरको सोचलाई बदल्छ प्रियजनहरू। नम्रले परमेश्वरको क्रोधलाई शान्त गर्छ प्रियजनहरू। परमेश्वरको रिसलाई शान्त गर्छ। के प्रभुलाई रिस उठ्दैन अहिले पनि? जब तपाईँ र म वचन जान्दा जान्दै पाप गर्छौँ भने प्रभुलाई रिस उठ्दैन? अफकोर्स रिस उठ्छ प्रभुलाई नि। तर प्रभु ईश्वरीय धैर्यमा उहाँले वेट गर्नुहुन्छ। मेरो छोराछोरीले क्षमा माग्छ, पश्चाताप गर्छ, मेरो छोरी फेरि पनि त्यो गल्ती गर्दैन। उहाँ यसरी ईश्वरीय धैर्यतामा उहाँ धैर्य गरेर बसिरहनु भएको छ प्रियजनहरू। यदि उहाँले आफ्नो क्रोधमा अहिले उहाँले आफ्नो क्रोध अहिले फेरि पनि उदेल्ने भएको भए सदम गोमरा जस्तो संसार नष्ट भइसक्थ्यो, धर्मीजनहरू मात्र बाँच्थे, हामी जस्तो पापी त नरक गइसक्थ्यौँ प्रियजनहरू। तर उहाँको ईश्वरीय धैर्यता मलाई उहाँले धैर्य गर्नुभएको कारणले गर्दा आज तपाईँ र म पश्चाताप गरेर प्रभुमा फर्केर आज तपाईँ र म बाँचेका छौँ प्रियजनहरू। आमेन। किन तपाईँ र म नम्र भयो? किन हामीले प्रभुलाई भन्यौँ, हामीले प्रभुलाई के गर्यौँ? पश्चाताप गऱ्यौँ। हामी आफूले आफूलाई प्रभु गरेर नम्र भयो, यस कारण तपाईँ र म के भयो? बाँच्यौँ प्रियजनहरू। आमेन। यदि आफ्नै घमण्डमा अडिग भएर त्यो कनानी स्त्री बसेको भए उसको छोरी कहिले पनि निको हुँदैन थियो। यदि आफ्नै घमण्डमा योनाका मान्छेहरू बसे, त्यो के अरे त्यो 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 योना के निन्बेका मानिसहरू आफ्नै घमण्डमा बसेर आफ्नै पाप अधर्मलाई नछोडिकन त्यही कुरामा बसे भए त्यो सहर पनि नष्ट भइसक्थ्यो प्रियजनहरू। हो, त्यस्तै गरी त्यो यहुदीहरू पनि शोक विलाप नगरिकन होइन, उपवास नबसिकन आफूले आफूलाई परमेश्वरको नम्र नतुल्या नम्र भएर प्रार्थना नगरे भए सारा यहुदी जातिहरू पनि नष्ट भइसक्थ्यो। तर तिनीहरू सबैले के गरे? नम्र भए, परमेश्वरको अगाडि नम्र भए, प्रार्थना गरे, जस कारणले गर्दा उनीहरूले परमेश्वरको कृपालाई प्राप्त गरे प्रियजनहरू, परमेश्वरको दया अनुग्रहलाई प्राप्त गरे र तिनीहरू बाँचे प्रियजनहरू। आमेन। आज तपाईँहरू म पनि बाँचेका छोराछोरीहरू। आमेन, आमेन। है, हामी मान्छे चाहिँ यस्तो छौँ कि हामी नहुँदासम्म हामी एकदम नम्र छौँ। जब हामीसँग केही हुँदैन नि हामी एकदम नम्र हुन्छौँ प्रियजनहरू। तर जब हामीसँग हुन्छ नि त्यसपछि हामीमा घमण्ड आउँछ प्रियजनहरू। त्यही कारण मैले तपाईँलाई अघि नै भने, हामीले आफ्नो औकात बिर्सिनुहुन्न। हामी कस्ता थियौँ आजभन्दा 10 वर्ष अगाडि, अहिले कुन ठाउँमा छ, हामीले आफ्नो औकात बिर्स्यौँ। जब हामीले आफ्नो औकात बिर्सिन्छ हामी घमण्डी भइहाल्छौँ प्रियजन। जब हामी घमण्ड हुन्छ हामी एकअर्कालाई गन्दैनौँ होइन, ए म त यो लेभलको मान्छे हो, त्यो त जहाँको त्यो लेभलको, त्यस्तोसँग बोल्छ, यस्तो हुन्छ घमण्डीहरू, त्यस्तोसँग पनि बोल्छ, त्यस्तोसँग गर्छ, म यो ठाउँमा छु, त्यो त यो ठाउँमा छ, म भनेको शिर हो, त्यो भनेको नि मेरो खुट्टा हो। यस्तो जब एउटा व्यक्तिमा घमण्ड आउँछ यस्तो सोचहरू आउँछ प्रियजनहरू। त्यही कारण हामीले आफू कस्ता थियौँ हामीले कहिले बिर्सिनुहुन्न प्रियजनहरू। आमेन। हामी सधैँ नम्र हुनुपर्छ। नम्रपनाको भाव तपाईँले र मैले सधैँ राख्नुपर्छ प्रियजनहरू। ममा नि कतिपय समय होइन शरीरमा रहँदै गर्दा घमण्ड धेरै आउनु खोज्छ, तर मेरो एउटा सिक्रेट छ, म एउटा यस्तो कुरा, म यस्तो कुराहरू म हेर्छु जुन कुराले मलाई सधैँ नम्र बनाइरहेको छ। आमेन। हेर्नुहोस् है म कसरी नम्र बनाउँछु आफूलाई आफूलाई। जब जब ममा घमण्ड आउनु खोज्छ होइन, मानिस हो, शरीरमा छु, घमण्ड आउनु खोज्छ नै। I am not perfect, हामी सिद्ध छैनौँ कोही पनि।
हामी त सिद्ध हुने प्रक्रियामा छौँ पवित्र आत्माद्वारा, दिन प्रतिदिन हामी परिवर्तन हुँदैछौँ। तर कतिपय समय घमण्ड आउनु खोज्छ, तर म झट्टै नम्र बनाउँछु आफूले आफूलाई। हेर्नुहोस् कसरी, हेर्नुहोस् है, म यो भिडियो हेर्छु प्रायः, तपाईँहरू हेर्नुहोस् है, 2 मिनटको भिडियो छ, ध्यान दिएर हेर्नुहोस् है। यो हेर्नुहोस्, म यो भिडियो हेर्छु जहिले, अनि म नम्र हुन्छु।
James.
हेर्नुहोस् है, म यो भिडियो हेर्छु खास, किनभने यो भिडियोले मलाई सधैँ नम्र, आखिर लास्टमा हुने यही हो, लास्टमा हुने यही हो। चाहे जसले जेसुकै भन्नु, म यो गर्छु, मसँग घर छ, मसँग गाडी छ, मसँग करोडौँ रुपियाँ छ, खरब छ, म सबैले चिन्छ मलाई, तँलाई कसले चिन्छ, तँसँग के छ, लास्टमा हुने यही हो हालत सबैको। देख्नु नि जवान भएको कति राम्रो राम्रो, कति राम्रो राम्रो महिलाहरू थिएन, कति जवान थिइन्, लास्टमा हालत के हो त्यही हो। जब जब म यो कुरा हेर्छु नि, म यसरी एक्लो बनाएर म यो कुरा हेर्छु कि एक्लो भएर म हेर्छु, अनि म सोध्छु मैले लाने के हो, म त आउँदा नि नाङ्गे आएँ, म जाँदा नि नाङ्गे आएँ, मैले लाने के हो, अनि म के कुरामा म घमण्ड गरौँ त? म यो भिडियो हेर्छु अनि म कतिपय आफूसँग भएको कुराहरूमा कति कुरामा घमण्ड आउन, तर जब म यो भिडियो हेर्छु नि, यसले यो भिडियोले मलाई नम्र बनाउँछ। लास्टमा मैले लाने केही पनि होइन, म त सबै कुरा मैले छोडेर जानुपर्छ। अनि म किन अरूसँग रिस राख्ने, किन म अरूसँग राग गर्ने, किन म अरूको अगाडि घमण्डी भएर हिँड्ने, किन म अरूलाई देखाउन खोज्ने? लास्टमा हुने हालत त यही हो कि सबै कुरा छोडेर जानु पर्थ्यो। यो शरीर पनि आफ्नो होइन, यो पनि छोडेर जान्छ। मरेपछि यति यति जग्गा आफ्नो भन्छ, त्यो जग्गा पनि आफ्नो हुँदैन, त्यही लासमा चाहिँ अर्को लास ल्याएर राखिदिन्छ। अनि के कुरामा घमण्ड गर्ने आज हामी? प्रभुले त्यत्तिकै भने नम्र हो भनेर, किनकि हामी लान सक्ने केही पनि होइन प्रियजनहरू। त्यही कारण बाँचुन्जेल हाँसी खुसी बाँच, एकअर्कालाई क्षमा गर, एकअर्कालाई सहायता गर, एकअर्काको लागि जिउ, आफूलाई पनि जिउ। आमेन। लास्टमा सबैको हालत त्यही हो प्रियजन। त्यही कारण घमण्ड के ब्युटिनेसमा घमण्ड गर्ने, एक दिन यो ब्युटिनेस पनि के हुनु भएर जान्छ, फेडअप भएर जान्छ। एउटा फ्लावर फल्छ नि होइन, फुल फल्छ, लास्टमा त्यो फुल के हुन्छ, केही समयपछि त्यो फेड भएर जान्छ, मैला जान्छ। आज हामी त्यस्तै हौँ। हामी अहिले हामी सबैजना जवान छौँ प्रायः, हामी अहिले मौलाएका व्यक्ति, हामी एकदम फ्रेस छौँ। एक दिन हामी मौलाउँछौँ प्रियजनहरू। अनि घमण्डले के कुरा होइन, म त दङ पर्छु त्यो व्यक्ति जसले अहिलेसम्म कसैलाई क्षमा दिन सके होइन, लास्टमा हालत हुने त यही हो होइन। त्यही कारण म यसरी चाहिँ म यस्तो भिडियो जब हेर्छु भने आफूले आफूलाई नम्र, म नम्र भइहाल्छु कि मलाई यही सोच आउँछ, तैँले लाने के हो, तैँले अरूलाई रिस राखेर के हुन्छ, तैँले अरूलाई क्षमा नदिए के हुन्छ, बरु जस्तो बरु जी न यार, जिउन्जेल बरु राम्ररी जी, एक दिन यही हालत हुने हो होइन। त्यही कारण हामी नम्र हौँ प्रियजनहरू।
एउटा अन्तिम सानो एउटा स्टोरी भन्छु, अनि त्यसपछि हामी अन्तिममा जान्छौँ है त। सुन्नुहोस् है, एउटा राजा हुन्छ होइन, अनि एउटा त्यो राजा चाहिँ अनि बुढेसकाल लगाइसकेको हुन्छ। अनि उसले चाहिँ के भन्छ भने मन्त्रीलाई बोलाएर, अब म कुन बेला मर्छु मलाई थाहा छैन, मलाई बुढेसकाल लागिसक्यो, भोलि यो नगरमा जो मान्छे आउँछ त्यसलाई चाहिँ तैँले समात्नु, त्यसलाई समातेर तैँले राजालाई राजा अभिषेक गर्नु, मेरो छोरी पनि विवाह गरिदिनु भन्छ। अनि त्यसपछि राजा चाहिँ त्यति भनेर राजाले चाहिँ सन्यास लिन्छ। त्यसपछि आफ्नो राजगद्दी छोड्छ, सन्यास लिन्छ ऊ चाहिँ। अनि जान्छ ऊ चाहिँ राजमहल छोडेर सबै कुरा त्यागेर ऊ जान्छ। अनि त्यसपछि भोलि बिहान चाहिँ अनि तब भोलि बिहान मन्त्रीहरू त्यहाँ बसिरहन्छ। मन्त्रीहरू बसिरहँदाखेरि चाहिँ होइन, अनि एउटा फाट्या टाला कपडा लगाएर एउटा भिखारी आउँछ। अलिक जवानै हुन्छ तर फाटा टाला लगाएको कपडा लगाएको एउटा भिखारी आउँछ। अनि मन्त्रीहरूले चाहिँ राजाले उर्दी गरे अनुसार उसले के गर्छ, मन्त्रीहरूले चाहिँ त्यो भिखारीलाई समाउँछ, भिखारीलाई लगेर दरबारमा लान्छ, त्यसलाई नुहाइदिन्छ, कपडा सपडा दिन्छ, अनि त्यहीसँग त्यसलाई चाहिँ राजा अभिषेक गर्छ। त्यो भिखारीलाई राजा अभिषेक गरिदिन्छ। अनि राजा अभिषेक गरिसकेपछि के गर्छ, त्यो रानी त्यो राजकुमारीको बिहे राजासँग, त्यो राजासँग गरिदिन्छ, त्यो भिखारीसँग गरिदिन्छ। अनि त्यो भिखारीले 20 वर्षभित्रमा यस्तो राम्रो राज्य गर्छ उसले। 20 वर्षमा उसले एकदमै राम्रो राज्य गर्छ, उसले एकदमै राम्रो राज्य गर्छ। तर उसको एउटा सिक्रेट के थियो भने ऊ चाहिँ हरेक दिन एउटा कोठामा जान्थ्यो अनि 1 घन्टा हराउने गर्थ्यो। अनि यो कुरा मन्त्रीले थाहा पाउँछ, मन्त्रीले थाहा पाउँछ। अनि त्यसपछि मन्त्रीले एकचोटि राजालाई सोध्छ, महाराजा तपाईँ त जहिले पनि मैले देख्छु, मैले याद गरेको तपाईँ जहिले पनि एउटा कोठामा जानुहुन्छ, तपाईँ 1 घन्टा हराउनुहुन्छ, अनि त्यो कोठाको चाबी पनि तपाईँले आफैसँग राख्नुहुन्छ। वास्तवमा त्यो कोठामा के छ, तपाईँ के छ त्यो कोठामा, तपाईँ किन जहिले त्यो कोठामा जानुहुन्छ? अनि राजा रिसाउँछ मन्त्रीसँग, खबरदार मन्त्री, अर्कोलाई मसँग त सबै कुरा गर, तर यो कुरा चाहिँ मसँग नगर। मन्त्री अझै शङ्कामा आउँछ, ओहो त्यस्तो के होला, झन् शङ्कामा आउँछ मन्त्री होइन। अनि मन्त्रीले गएर राजकुमारीले गएर भनिदिन्छ, रानीलाई गएर भनिदिन्छ होइन। अनि त्यसपछि रानीलाई गएर भनिदिन्छ। अनि रानीलाई गएर भनिसकेपछि रानीले पनि राजालाई सोध्छ, तपाईँ जहिले पनि त्यो कोठामा जानुहुन्छ, 1 घन्टा हराउनुहुन्छ, तपाईँ के गर्नुहुन्छ? रानी मात्र होइन, त्यहाँ मन्त्रीदेखि लिएर सबैजनालाई एकदम उत्सुक भइरहेको छ त्यहाँ राजा 1 घन्टा कहाँ जान्छ भनेर। अनि राजा अनि त्यसपछि एकदमै किचकिच गर्छ, मन्त्रीले पनि किचकिच गर्छ, रानीले पनि भन्या भनेको छ, राजालाई अति झ्याउ लाग्छ, अति फेडो हुन्छ। अनि राजाले भन्छ, ल ठिक छ, तिमीहरूलाई जान्नै मन लाग्यो, म त्यो 1 घन्टा त्यो कोठामा किन जान्छु, ल आइज मसँग भन्छ होइन। अनि मन्त्री पनि जान्छ, राजा पनि जान्छ होइन। अनि सल्लाह त्यो कोठामा जान्छ। अनि कोठामा जाने बित्तिकै ढोका ढङ्ग खोल्छ, ढोका खोल्ने सबजना अवाक हुन्छ, रानी पनि अवाक हुन्छ, मन्त्री पनि अवाक हुन्छ, सबैजना दङ परेर यसरी हेरेर बस्छ, अवाक भइदिन्छ सबजना। अनि त्यसपछि त्यहाँभित्र कोठामा के हुन्छ भने एउटा ह्याङ्गर हुन्छ है, एउटा ह्याङ्गर हुन्छ। अनि एउटा ह्याङ्गरमा चाहिँ त्यो कपडा हुन्छ, जुन कपडा उसले आजभन्दा 20 वर्ष अगाडि चाहिँ त्यो फाट्या टाला त्यो कपडा चाहिँ राजाले त्यहाँ राखेको हुन्छ। अनि यति गनाउने बदबुदार डुङडुङती गनाउने हुन्छ त्यो कपडा चाहिँ। अनि त्यो कपडा त्यहाँ राखेको हुन्छ राजाले। अनि त्यसपछि सबजना अवाक हुन्छ। अनि त्यसपछि राजालाई मन्त्रीले सोध्छ, राजा तपाईँ यस्तो ठाउँमा त्यो एउटा गनाउने कपडा त्यहाँ ह्याङ्गर त्यो रुमभरि एउटा त्यो कोठामा त्यो कपडा छ, यस्तो गनाउने ठाउँमा यस्तो बदबुदार कपडामा तपाईँ कसरी बस्न सक्नुहुन्छ, तपाईँ के गर्नुहुन्छ यहाँ आएर, तपाईँ यहाँ त एउटा कपडा बाहेक केही पनि छैन। अनि राजाले मन्त्रीलाई भन्छ, आजभन्दा 20 वर्ष अगाडि म यही कपडा लगाएर त्यो के अरे त्यो ढोका अगाडि म भिख माग्थेँ। अनि म जब जब म यो कपडालाई देख्छु अनि म सम्झिन्छु म को हुँ, मेरो औकात के हो, म कहाँ थिएँ। अनि जब म यो कुरा सम्झ, यो कपडालाई हेर्छु, म आफूले आफूलाई सबैले म नम्र बनाउँछु। म एउटा राजा हुँ होइन, राजा भएपछि घमण्ड पनि आउनु खोज्छ, तर त्यो राजाले के भन्छ, जब जब म यो कपडालाई हेर्छु म आफूले आफूलाई नम्र हुन्छु, किनकि म बिर्सिन, म आजभन्दा 20 वर्ष अगाडि म कहाँ थिएँ। सबजना अवाक हुन्छ। त्यस्तै गरी प्रियजनहरू, हामी नेभर फर्गेट, हाम्रो औकात हामी नबिर्सौँ है प्रियजन। म त्यही भन्छु, आज हामी यो ठाउँ छौँ, भोलि होला, भोलि प्रभु गर्नु गरे हामी धेरै माथि पुग्छौँ, तर हामी आज कहाँ छौँ भन्ने कुरा हामी नबिर्सौँ। नम्र व्यक्तिलाई प्रभुले अनुग्रह दिनुहुन्छ। अझै प्रभु त हामीसँग भए पनि नभएको बेला पनि नम्र भएको चाहन्छ, भएपछि झन् धेरै नम्र भएको चाहन्छ, किनकि झन् धेरै नम्र जब हामी हुन्छ झन् धेरै उहाँले ब्लेसिङ तपाईँलाई र मलाई दिनुहुन्छ प्रियजनहरू। आमेन। हामी नम्र हुनुपर्छ प्रियजन। यो भिडियो सम्झिनु, त्यो भिडियो हेर्नुहोस् बेला बेला, जब हामी out of track जान खोज्छौँ नि, पशुपतिमा जानुहोस्, त्यहाँ लास पोलेको जब देख्छ नि, त्यसपछि म यहाँ सोच आउँछ, लास्टमा हुने, लास्टमा म पनि त्यही दाउरामा जल्ने त हो, किन बरु यस्तो जिन्दगी जिउनु, किन म उस्तो जिन्दगी जिउनु, बरु म राम्रै जिन्दगी जिउँछु, बाँचुन्जेल म राम्रै जिन्दगी, किनकि म जस्तो जिए तापनि लास्टमा हुने म त्यही हो। यस्तो भिडियो हेर्नुहोस्, अनि त्यो पशुपतिमा गएर त्यो लास जलेको हेर्नुहोस्, नम्रपना आफै आउँछ, बुझ्नु, नम्रपना आफै आउँछ।
लास्टमा त सबै कुरा छोडेर जानुपर्छ, के लान्छ, केही न केही होइन। त्यही कारण वचनले भन्नुहुन्छ हामी एकअर्कालाई क्षमा दिउँ, प्रभुमा फेथफुल भएर जाउँ, व्यभिचार छोडौँ, पाप छोडौँ, गलत सङ्गतहरू छोडौँ, सबै कुरा छोडौँ, किनभने बाँचुन्जेल राम्ररी जिउँ। एक दिन तपाईँ र म सबैले प्रभुको अगाडि लेखा दिनुपर्छ। प्रियजनहरू, तैँले कस्तो जिन्दगी जिस बाँचुन्जेलसम्म? मैले तँलाई बारम्बार क्षमा गरेँ, मैले तँलाई बारम्बार चान्स दिएँ, तर पनि तैँले त्यो कुरा छोड्न मानेनस्। एक दिन लेखा दिनुपर्छ प्रियजनहरू। अनि हुने यही हो। अनि होइन, कुन बेला कसमाथि के आइपर्छ थाहै हुँदैन क्या। अब म चाहिँ 20 वर्षको योजना बनाएँ, म अबको 20 वर्षपछि यो गर्छु भने म योजना बनाएर होला नि, मलाई थाहै छैन, के थाहा आज राति नै मेरो प्राण खुस्किन्छ कि, कसलाई के थाहा। बाइबलमा एउटा व्यक्ति छ नि एकदम धनी, जो आफ्नो धनमा एकदम घमण्ड गर्थ्यो। अनि प्रभुले के भन्छ, तेरो प्राण आज राति जानेछ। त्यो व्यक्तिको प्राण त्यही रात जान्छ, अनि उसको धन सम्पत्ति के सबै उसले छोडेर जानुपर्छ। आमेन। त्यही कारण म तपाईँहरूलाई एउटै कुरा भन्छु, नम्रपना चाहिँ परमप्रभुको हरेक कुरा दया अनुग्रहलाई आकर्षित गर्छ। तपाईँहरू चाहिँ नम्र भएको प्रभु चाहनुहुन्छ। आमेन। घमण्डी नहुँ। यदि कसैलाई क्षमा दिनु छ भने प्लिज क्षमा दिनु। क्षमा दिन सकेका छन् भने प्रभुलाई भन्नु, प्रभु मलाई त्यो हृदय दिनु, जसरी तपाईँले मेरो पापहरू क्षमा गर्नुभयो, मेरा सबै गल्तीहरू क्षमा, मलाई तपाईँको हृदय ताकि म पनि मेरो श्रीमानलाई क्षमा गर्न सकौँ, मेरो श्रीमतीलाई क्षमा दिन सकौँ, मेरो भाइलाई क्षमा दिन, मेरो बहिनीलाई क्षमा, मेरो दिदीलाई क्षमा दिन सकौँ। त्यो हृदय हामी प्रभुलाई मागौँ प्रियजनहरू। होइन? तर एउटै कुरा हुन्छ, बाँचुन्जेल नम्र भएर जिउनुहोस्। आमेन। बाँचुन्जेल नम्र भएर हामी जिउँ। आमेन। हामी स्मरण गरौँ अनि नम्र भइरहौँ, हामी कस्ता थियौँ भनेर। आमेन। जब हामी नम्र हुन्छौँ, हामीमा प्रेम, भलाइ, क्षमा, सहायता, होइन, सहायता, यी सबै कुरा बगिनै रहन्छ। एउटा घमण्डी व्यक्तिले कहिले सहायता गर्दैन, तर एउटा नम्र व्यक्तिले जहिले पनि ऊ सहायता गर्न तत्पर हुन्छ, क्षमा दिन तत्पर हुन्छ, प्रेम गर्न तत्पर हुन्छ। आमेन। आउनुहोस् हामी एउटा अन्तिम वचन हेर्छौँ, अनि त्यसपछि आज हामी आजको वचनलाई यही राख्नेछौँ। हितोपदेश। आज तपाईँ र म जीवन नम्र भएका छौँ, त्यही कारण तपाईँ र मैले जीवन पाएका छौँ। अझै नम्र हौँ, धन र मान पनि आउँछ, किन वचन झुटो छैन प्रियजनहरू। आमेन। मान्छे झुटो हुन्छ, याद गर्नुहोस् है, मान्छे एउटा कुरा बोल्छ, भोलि अर्को कुरा सोध्छ, तर वचन झुटो छैन। वचनले जे बोल्छ त्यही हुन्छ। त्यही कारण के छ, आज तपाईँले मैले नम्रपनाले गर्दा हामीले जीवन पाएका छौँ, तपाईँ र म अझै नम्र हौँ, धन र मान पनि पाइहाल्छौँ। आमेन। मत्ती 5:5, धन्य नम्र हुनेहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। त्यस्तै व्यक्तिहरूले अधिकार पाउँछ जो आफ्नो आत्मा नम्र हुन्छन् प्रियजनहरू। आमेन। अझै हितोपदेश 18 लेखिएको छ। हितोपदेश 18 के भन्छ भने, पढ 18 हेर, 18 हेर, एउटा वचन म तपाईँहरूमा लास्ट पढ्छु ल। 18 कति केही याद छैन मलाई। 18:12, आफ्नो पतनको अघि मानिसको हृदय घमण्डी हुन्छ, तर आदर आउन अघि नम्रता आउँछ अरे। आमेन। केही कुरामा घमण्डी आइरहेछ भने सोच्नुहोस् है, मेरो चाहिँ पतन आउँदै रहेछ भनेर। तर आफू जस्तो अवस्थामा नम्र भइरहेको छ भने चाहिँ याद गर्नुहोस्, तपाईँहरू मेरो जीवनमा के आउँदैछ भनेर, आदर आउँदैछ भनेर याद गर्नुहोस्। वचनले स्पष्ट भन्छ, आफ्नो पतनको अघि मानिसको हृदय घमण्डी हुन्छ अरे, तर आदर आउन अघि नम्र आउँछ। आमेन। त्यही कारण तपाईँ र म घमण्डी होइन, हुने के हुनुपर्छ? नम्र हुनुपर्छ। आमेन। त्यही नम्र चाहन्छ, किनभने नम्र हुने नै पृथ्वीमा के गर्छन्? अधिकार गर्नेछन्। आमेन, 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 आमेन। हुन्छ, आउनुहोस्, हामी सबैजना हामी खडा हौँ।
काम जे गर प्रभुको महिमा गर। हे प्रभु, हे परमेश्वर, हामीले जे पनि गऱ्यौँ सुरु भेला भएदेखि तपाईँले जीवित उपस्थितिले हामीलाई दोहोऱ्याउनु भयो, तपाईँको जीवित आत्माले हामीलाई दोहोऱ्याउनु भयो, पवित्र आत्मा। अनि हामीले भजन गऱ्यौँ, स्तुति प्रशंसा आराधना गऱ्यौँ, भेटी दशमको भागहरूमा प्रभु तपाईँ महिमित हुनुभएको छ, वचनको भागमा तपाईँ महिमित हुनुभएको छ। र प्रभु बाँकी समय पनि हामी जे पनि गर्छौँ प्रभु येशू तपाईँ नै महिमित हुनुभएको छ। म प्रार्थना गर्छु प्रभु, पहिलो कोरिन्थी 10:31 भन्छ, खाऊ पिउ प्रभुको महिमाको निमित्त गर। प्रभु जुन खर्चको भण्डारमा तपाईँले हामीलाई जुटाउनु भएको छ, हामी खान्छौँ पिउँछौँ, तपाईँ महिमित हुनुहोस् प्रभु। आज हामी 20-25 जना हामी प्रभु यो भण्डारबाट खाइरहेका छौँ। भोलिको दिनमा यही भण्डारबाट तपाईँले तपाईँको नाउँको महिमा लाखौँ गरिबहरू, अनाथहरू, वृद्धहरू, विधवाहरू, अपाङ्गहरू, दुखीहरूलाई तपाईँले जुटाउँदै हुनुहुन्छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। अनि प्रभु सबै कुरा त प्रभुको हातमा राख्छौँ। अनि जुन अधिकार तपाईँले हामीलाई दिनुभएको छ हामी घोषणा गर्छौँ प्रभु, मण्डली परिवार पुरै व्यवस्था 28 हामी शिर भएका छौँ त दुष्ट शैतान पैताला मुन्छस्, हामी सधैँ टुप्पोमा छौँ त दुष्ट शैतान फेद भएको छस्, हामी सधैँ विजयी जीवन जिरहेका छौँ त दुष्ट शैतान हारेको छस्, हामी सधैँ हर्षित र आनन्दित छौँ त दुष्ट देवलस लासमा परेको छस्, हामी सधैँ आशिषित छौँ त शैतान दुष्ट श्रापित भएको छस्। कारण एउटै हो, जकरिया 4 छ, न त बलले न त शक्तिले तर केवल त प्रभुको आत्माले। व्यवस्था 8:12 स्पष्ट लेखेको छ, म तँलाई जाति जातिलाई ऋण दिने तुल्याउँछु, ऋण लिने होइन। तैँले सबैलाई दिनेछस् तर तैँले कसैबाट लिने छैनस्। तपाईँको नाउँको महिमा गरे लिने होइन, तपाईँले हामीलाई दिने तुल्याउँनुहुन्छ। धन्यवाद तपाईँलाई। Thank you Lord. एफिसी 5:18 भन्छ, दाखमद्यले नमात्यो कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो। प्रभु पहिलो यूहन्ना 2:27 लेखेको तपाईँको अभिषेकले हामीलाई गाइड गर्नुहोस्, तपाईँको अभिषेकको भरिपूर्णतामा तपाईँले हामीलाई गाइड गर्नुभएको छ। प्रार्थना गर्छु प्रभु। सबै कुरा त प्रभुको हातमा राख्दै अन्त्यमा पिता परमेश्वरको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको मिठो सङ्गति युगको अन्त्य नहुन्जेलसम्म सदा सर्वदा हामी प्रत्येकको साथमा यसरी नै भइरहेको होस्। आमेन।